हाम्रो मुलुकले, हाम्रो समाजले एउटा साँच्चीकै एउटा नायक भनौँ, एउटा लिडर यो देशमा हामीले चाहिँ उत्पादन गर्न नसकेको, हामीले छान्न नसकेको, चिन्न नसकेको अवस्था पनि हो। र यो विषयमा त्यति हामी समाज पनि त्यति गम्भीर देखिँदैन। हामी अब नेता नेता भन्छौँ। अब म अहिले यो बोल्दै जाँदाखेरि नेता भने के हो के होइन, अथवा अहिले हामीले प्रयोग गरेका धेरै शब्दावलीहरूको बारे पनि म बताउँछु। खास अहिले चाहिँ हामी कति बजी, म कति बेर बोलौँ, म
डेढ घन्टा
1.5 घन्टा छ, म करिब 40 मिनट्स ल त्यसरी म मिलाउँछु।
40 मिनट जति 49।
अब यो अङ्ग्रेजीमा लिडर भनिन्छ, त्यो लिडरको नेपाली ठ्याक्कै नेपाली शब्द भन्दाखेरि यहाँ धेरैको बुझाइ चाहिँ नेता भनेर भन्छ। त्यो लिडरको ठ्याक्कै शाब्दिक अर्थ अथवा भावार्थ चाहिँ नेता होइन, नेता होइन है, फरक छ। अङ्ग्रेजीको लिडर र नेपालीको चाहिँ नेताको फरक छ। अझ उपयुक्त शब्द चाहिँ नायक हो। नायक भन्छौँ नि, कहिलेकाहीँ हामी राष्ट्र नायक भन्ने शब्द पनि प्रयोग गर्छौँ। त्यो नायक भन्ने शब्द चाहिँ अङ्ग्रेजीको लिडरसँग धेरै नजिकको चाहिँ छ है। र हामीहरूको चाहिँ आम बुझाइ हाम्रो समाजमा कस्तो छ भने हामी नेता अथवा लिडरलाई चाहिँ केसँग जोड्छौँ भन्दाखेरि त्यो पदसँग जोड्छौँ। कुनै पार्टीको अध्यक्ष भयो, संयोजक भयो भने त्यो नेता भयो, त्यो संयोजक वा अध्यक्ष भएन भने त्यो नेता होइन अथवा त्यो लिडर होइन भने त्यसरी बुझ्छौँ हामी। कहिलेकाहीँ हामी चाहिँ त्यो लिडरलाई एउटा उसको चाहिँ अथोरिटीसँग बुझ्छौँ, पावरसँग बुझ्छौँ। एकदम धेरै पावरफुल चाहिँ छ भने त्यो चाहिँ त्यो लिडर हो भनेर हामी भन्छौँ। र कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब नेता लिडर भने चाहिँ पोलिटिक्स गर्ने पो लिडर हो त, जो पोलिटिक्समा छ, जो राजनीति गर्छ त्यो पो लिडर हो, त्यो नेता हो, अरू त हुन सक्दैन भन्ने त्यस्तो बुझाइ पनि छ। जबकि लिडर भनेको पोलिटिक्समा पनि हुनसक्छ, बिजनेसमा पनि हुनसक्छ, एकाडेमीमा हुनसक्छ, एउटा समाजमा एउटा चाहिँ सामाजिक एउटा चाहिँ नायक हुनसक्छ, अगुवा हुनसक्छ। त्यो विभिन्न क्षेत्रमा चाहिँ आफ्नो क्षेत्रको त्यो लिडर हुनसक्छ। त्यसलाई राजनीति नै गर्नुपर्छ भन्ने छैन, राजनीतिसँगमा यसलाई सीमित गर्न चाहिँ मिल्दैन। तर अहिले आम रूपमा हामीले नेपाली समाजमा यो लिडरसिपलाई चाहिँ राजनीतिमा मात्रै सीमित गरेका छौँ। त्योबाट चाहिँ हामी मुक्त हुनुपर्छ। आजको यो बसाइको एउटा महत्त्वपूर्ण सन्देश चाहिँ म यो दिन चाहन्छु कि लिडरसिप भनेको पोलिटिक्समा मात्रै यो सीमित छैन। हामी जे गर्छौँ, हामी एउटा खेतीपाती गर्छौँ, त्यो किसानको हामी कृषिको हामी लिडर हुन सक्छौँ, बिजनेस गर्छौँ बिजनेसको लिडर हुन सक्छौँ, एउटा कुनै एउटा भनौँ न सोसियल एउटा चाहिँ कजमा हामीले कुनै मिसन चलाए त्यसको चाहिँ हामी लिडर हुन सक्छौँ है। त्यस कारण यो पोलिटिक्सभन्दा बाहिर पनि लिडरसिप हुनसक्छ। तर हाम्रो अहिलेको बुझाइ चाहिँ जुन पोलिटिक्सभित्र नै यसलाई सीमित गरे त्यो चाहिँ गलत छ भन्ने भनाइ हो। त्यसमा मैले अघि नै भने कि लिडरसिप भनेको त्यो पदसँग नै त्यसको कुनै सम्बन्ध छैन, त्यो पोजिसनसँग पनि छैन, त्यसको त्यो स्ट्याटससँग पनि छैन। जुन हामी छ भनेर जुन मानिया त्यो गलत छ त्यो। त्यसकारण लिडरसिप भनेको क्वालिटी हो, it is a quality. यो पद, पैसा, अथोरिटी, पोजिसन चाहिँ मतलब होइन, यो क्वालिटी हो। त्यो क्वालिटी जोसँग नै हुनसक्छ, त्यो क्वालिटी जोसँग पनि हुनसक्छ। त्यो क्वालिटी नै त्यो लिडरसिप भनेको त्यो क्वालिटी हो, यो पोजिसन होइन। यो कुरा हामीले चाहिँ बुझौँ। र अब लिडर को हो त, अब लिडर को हो भनेर चाहिँ अब बुझ्दाखेरि मैले अघि नै भने कि यो बुझ्न र बुझाउन एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। हाम्रो बुझाइ नै भ्रमपूर्ण छ। त्यस कारणले अब लिडर को हो त भन्दाखेरि कुनै पनि क्षेत्रमा लिडर हुनको लागि त्यसको फलोवर हुनुपर्छ। यो बुझौँ, जसको फलोवर छ त्यो चाहिँ लिडर हो, जसको फलोवर छैन त्यो लिडर होइन। कुनै पनि व्यक्ति अथवा व्यक्तित्व लिडर हो कि होइन भनेर छुट्याउने चाहिँ एउटा पहिलो चाहिँ रामबाण एउटा चाहिँ अस्त्र भनेको त्यसको चाहिँ फलोवर छ भने त्यो लिडर हो, फलोवर छैन भने त्यो लिडर होइन। त्यो पदमा बस्दैमा, त्यसले चाहिँ अरबौँ सम्पत्ति थुपार्दैमा, हात हतियारले सुसज्जित हुँदैमा, कार्यकर्ताले चाहिँ भरिभराउ हुँदैमा त्यो लिडर हुँदैन। त्यो चाहिँ त्यसको चाहिँ फलोवर हुनुपर्छ। फलोवर कस्ता हुन्छन् भने कुनै डर त्रास बिना चाहिँ स्वस्फूर्त रूपमा भावनाले त्योसँग जोडिन्छन् ती फलोवरहरू चाहिँ, कुनै स्वार्थ होइन, तुच्छ स्वार्थ अथवा डर त्रासबाट होइन।
है। अब डर त्रास कसले देखाउँछ भने म पछि भन्दैछु। र अर्को चाहिँ लिडर को हो त भन्दाखेरि जसले चाहिँ एउटा उसको भिजन चाहिँ क्लियर छ, के गर्ने हो, त्यसको मिसन के हो, भिजन के हो भन्ने कुरा ऊ क्लियर छ, त्यो पनि एउटा सही लिडर हो। भिडले चाहिँ जे भन्छ त्यसकै पछि पछि लाग्ने, हाम्रा चाहिँ कामरेडले के भन्छन् त्यो अनुसार गर्ने भन्ने, हाम्रा साथीले के भन्छन् भनेर लाग्ने चाहिँ त्यो लिडर हुँदैन। लिडरले के गर्छ भने एउटा क्लियर भिजन बनाउँछ, त्यो भिजन चाहिँ उसले आफ्ना फलोवरलाई भन्छ, फलोवरलाई उसले कन्भिन्स गर्छ, फलोवरलाई फलो गर्न लगाउँछ, ऊ सँगसँगै हिँड्न लगाउँछ, त्यो चाहिँ लिडर हो। र अर्को कुरा चाहिँ अब लिडर चाहिँ एउटा चिप पपुल्यारिटीमा अथवा जान चाहँदैन। चिप पपुल्यारिटी भने चाहिँ के भने अब सबैले मन पराएको विषयमा मात्रै लिडरले बोल्दैन। उसले चाहिँ कतिपय कुरा यस्ता कुरा पनि भिजन राख्छ, यता मिसन राख्छ, जुन मिसनमा सुरुमा केही मान्छेहरू अथवा धेरै मान्छेहरू असहमत हुन पनि सक्छन्, उसको कुरालाई वाहियात पनि भन्न सक्छन्, उसलाई चाहिँ उल्लु पनि भन्न सक्लान्, पागल पनि भन्लान्, तर ऊ चाहिँ आफू यति क्लियर हुन्छ कि पछि कालान्तरमा गएर उसले चाहिँ सारा मान्छेलाई कन्भिन्स गरेर त्यो आफ्नो चाहिँ उसको भिजनतर्फ उसले चाहिँ उन्मुख गराउँछ। भनेपछि लिडरका चाहिँ आलोचक पनि हुन्छन्, उसका विरोधी पनि हुन्छन्, उसका विपक्षी पनि हुन्छन्, र उसलाई चाहिँ असफल बनाउने चाहिँ झुन्ड पनि उसको चाहिँ पछाडि हुन्छ। त्यसकारण लिडर भनेको एकदम सर्वमान्य सर्वसम्मत भनी नहुनु पनि सक्छ, सामान्यतया हुँदैन त्यो। र एउटा भनाइ के छ भन्दाखेरि यदि तपाईँहरूले चाहिँ सबैलाई खुसी पार्ने हो भने आइसक्रिम बेचेर हिँड्नुहोस्। आइसक्रिम बेचेर हिँड्दाखेरि सबैजना खुसी हुन्छ, एकदम आइसक्रिम चाट्छन्, एकदम खुसी हुन्छन्। तर यदि चाहिँ सबैलाई खुसी म पार्न सक्दिनँ भन्ने हो भने ऊ लिडर हो। त्यसकारण लिडर हुनको लागि उसका आलोचक हुन्छन्, हुन सक्छन्। अब सबैलाई खुसी पार्ने भने लिडरसिपमा नजाउँ, हामी आइसक्रिम बेचेर बसौँ। Sell ice cream if you want to please everybody. Otherwise if you want to be a leader, make sure that you have to accept that there are opponents, opposition, critics, त्यो हुनसक्छ है। त्यस कारणले लिडरसिप र लिडरको कुरा चाहिँ हो। त्यस कारण अब हामीले यो अब मैले भनेका कुराबाट हामीले अहिले देशमा जसलाई हामीले चाहिँ लिडर भनेका छौँ, कतिले हामीले मानेका छौँ, कति स्वघोषित छन्, म नेता हुँ भनेर भन्छ हुन्छन्, ती चाहिँ साँच्चीकै लिडर हो कि होइनन् हामी मूल्याङ्कन गर्न सक्छौँ। तर सामान्यतया चाहिँ अहिले नेपालमा हामीले मानिआएको, जानिआएको, देखिआएका ती नेताहरू जो हुन् तिनीहरू चाहिँ त्यो लिडर होइनन्, ती लिडर होइनन्। त्यो लिडर होइन किन होइनन् भन्ने कुरा अब यो मैले बोल्दै गएपछि थाहा पनि हुन्छ, ऊ के हुन् त तिनीहरू भन्ने कुरा बुझिन्छ। अब हामीले राष्ट्रिय जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ दुई थरी मान्छेहरू शासन सत्तामा पुगेका देखिन्छन्। एक थरी तानाशाहहरू हुन्छन्, डिक्टेटर हुन्छन्, अर्का थरी नेताहरू हुन्छन्, नायकहरू हुन्छन्। राष्ट्रनायक एक थरी हुन्छन्, अर्का चाहिँ तानाशाह। तानाशाहले पनि आफूलाई राष्ट्रनायकै सम्झिन्छ। कुनै पनि तानाशाहले म तानाशाह त भन्दैन, म त एकदम देशभक्त हुँ, म चाहिँ यसको चाहिँ म त अब भगवानको अवतारै हुँ, मलाई चाहिँ यो जिम्मेवारी चाहिँ भगवान्ले दिएको अथवा फलानले दिएको, म यस्तो हुँ भनेर उसले आफूलाई प्रस्तुत गरेका छन्। हामीले संसारको इतिहासमा धेरै देशका तानाशाहहरूले आफूलाई त्यसरी घोषित गरेका देखेका छौँ, तिनीहरूको राइज र फल पनि देखेका छौँ। त्यसकारण लिडर र डिक्टेटरको फरक के हो, यहाँ हामी एकदमै झुकेका छौँ। आम हामी नेपालीहरू हामी एकदम झुकेका छौँ। त्यसकारण त्यो फरक के हो भन्ने कुरा म भन्छु। पहिलो कुरा लिडरले के गर्छ भन्दाखेरि आफ्ना जनतालाई, आफ्ना नागरिकलाई उसले इम्पावर गर्छ, उसले सशक्त बनाउँछ। इम्पावरमेन्ट भने कसरी जान्छ भने, इम्पावरमेन्ट अङ्ग्रेजी शब्दको अब हामी सशक्तिकरण भन्छ, त्यसले वास्तविक रूपमा चाहिँ ऊ आफूले शक्ति सञ्चय गर्दैन, उसले चाहिँ नागरिकलाई शक्तिशाली बनाउँछ। नागरिकको शक्तिमा उसले विश्वास गर्छ र उसले चाहिँ नागरिकका हरेक चाहिँ दैनिक कष्टहरू, आफ्ना चाहिँ पीडाहरू त्यसलाई हटाउनमा उसले चाहिँ मद्दत गर्छ र उसको चाहिँ नेतृत्वमा नागरिकहरूले आफू इम्पावर्ड फिल गरेको महसुस गर्छन्। त्यो इम्पावरमेन्ट एउटा ज्ञानको आधारमा पनि हुनसक्छ, इन्फर्मेसनबाट पनि हुन्छ, कुनै सुविधाहरूबाट पनि हुन्छ, त्यो सबै हुनसक्छ। त्यस कारणले पानी तातो पानी विषयले हुन्थ्यो अलिकति।
क्यान्टिनमा भन्दै त तिमी।
तर डिक्टेटरले के गर्छ भन्दाखेरि डिक्टेटरले चाहिँ उसले शक्ति चाहिँ आफूले सञ्चय गर्छ, रिसोर्सेसहरू आफूमा उसले खिचेर लिन्छ, शक्ति आफ्नो हातमा लिन्छ र त्यो रिसोर्स र शक्तिलाई उसले युज एब्युज भनौँ मिसयुज गरेर उसले आफ्नो शासन, आफ्नो चाहिँ हैकम चाहिँ चलाउँछ। यहीँबाट हामी बुझ्छौँ कि हामीले देखिआएका जानिआएका मान्छे त्यो डिक्टेटर हुन् या लिडर हुन् भन्ने कुरा हामी छुट्याउन सक्छौँ। छुट्याउने एउटा तरिका मैले बताएँ, डिक्टेटरले सबै कुरा चाहिँ जनतामा भएको शक्ति खिचेर, साधन स्रोत खिचेर आफूमा खिचेर लिन्छ, आफूमा थुपार्छ अथवा आफ्नो एउटा सानो चाहिँ कोटरीमा उसले सञ्चित गर्छ र त्यसबाट उसले चाहिँ दुरुपयोग गरेर उसले आफ्नो शासन सत्ता चाहिँ टिकाइरहन्छ। त्यो डिक्टेटर हो। ऊ जसरी त्यहाँ पुगे पनि त्यो डिक्टेटरै हो, त्यो डिक्टेटरको चाहिँ गुण हो त्यो। र लिडरले चाहिँ के गर्छ भन्दाखेरि ऊ आफूमा शक्ति सञ्चय गर्दैन। उसले के गर्छ भने आफूमा भएको कुनै शक्ति छ भने उसले चाहिँ त्यो सबै उसले बाँड्छ र आफ्ना फलोवरहरू, आफ्ना चाहिँ जनताहरू, नागरिकहरूलाई उसले चाहिँ त्यसले सेयर गर्छ र नागरिकको बलमा नै ऊ नेता चाहिँ टिकेको हुन्छ। उसको शक्तिको स्रोत भनेको नागरिक हुन्। डिक्टेटरको चाहिँ शक्तिको स्रोत भनेको उसले सञ्चित गरेको धन सम्पत्ति, उसले चाहिँ बटुलेका अरू चाहिँ त्यहाँ भनौँ न ह्युमन रिसोर्स भनौँ न क्याडरहरू भनौँ अथवा अरू किसिमका सङ्गठन र अनि उसँग चाहिँ उसको सैनिक एउटा हतियारहरू, गोला बारुद चाहिँ हरू र हतियारहरू, त्यसबाट चाहिँ उसले चाहिँ आफ्नो शासन चलाउँछ। उसले जनताको शक्तिलाई उसले चाहिँ स्वीकार गर्दैन। आफ्नो सङ्गठन, आफ्नो स्रोत साधन र आफ्नो शक्तिलाई उसले चाहिँ आफ्नो शक्तिको स्रोत मान्छ। त्यो कुराबाट हामी छुट्याउन सक्छौँ। र डिक्टेटरले के गर्छ भने उसले जहिले पनि डर र त्रासको राजनीति गराउँछ उसले, जुन अहिले हामी नेपालमा नि देख्छौँ। अब फलानालाई मैले भोट दिनँ भने यहाँ घर देशै गाउँ निकाला गरिदिने हो कि, फलानालाई मैले उसको र्यालीमा गइनँ भने चाहिँ मलाई भोलि कुनै वडामा सिफारिसै नदिने हो कि, फलानालाई चाहिँ मैले चाहिँ नमस्कार गरिनँ भने उसले मलाई उसको कार्यक्रममा पिट्नै आउने हो कि, त्यो डर र त्रासको चाहिँ जुन वातावरण चाहिँ डिक्टेटरले क्रिएट गर्छ, लिडरले त्यो गर्दैन है। त्यो कुरा हामी बुझौँ। र लिडरले चाहिँ मानिसको मन जित्छ, हरेक आफ्ना चाहिँ फलोवरको चाहिँ मन जित्छ लिडरले। डिक्टेटरले के गर्छ भन्दाखेरि मानिसका शरीर उसले कन्ट्रोल गर्छ, मन र शरीरलाई उसले कन्ट्रोल गर्छ, शरीरलाई फिजिकल थ्रेट गर्छ उसले, मेन्टल थ्रेट गर्छ डिक्टेटरले। यो कुरा पनि हामी राम्रोसँग बुझौँ। यसलाई हामी अहिलेको कन्टेक्स्टमा रिलेट गर्न सक्छौँ। लिडरले हृदय जित्छ, डिक्टेटरले शरीर र मस्तिष्क जित्छ। उसले अनेक किसिमका चाहिँ प्रोपोगन्डा गरेर, अनेक किसिमका थ्रेटहरू गरेर अनि मान्छेलाई चाहिँ अनेक किसिमबाट चाहिँ उसका स्वतन्त्रतालाई चाहिँ कन्ट्रोल गरेर उसले चाहिँ आफ्नो चाहिँ बसमा ल्याउन खोज्छ, जुन हामी अहिले पनि देख्छौँ। र लिडरलाई चाहिँ आफू बाँच्नको लागि उसलाई ठुला ठुला घर, धेरै ठुल्ठुला गाडी, धेरै चाहिँ ठुलो सम्पत्ति यो लिडरलाई चाहिँदैन। महात्मा गान्धीलाई एउटा धोती र एउटा लट्ठी नै काफी थियो, जसले चाहिँ पुरा त्यत्रो शक्तिशाली ब्रिटिस साम्राज्यलाई भारतबाट चाहिँ भगाउनलाई चाहिँ त्यही एउटा लट्ठी र धोतीबाट नै काम चल्यो नि त, उनीसँग अरू केही पनि थिएन है। जबकि लाखौँको चाहिँ सैन्य बल भएको, आधुनिक हतियार भएको चाहिँ साम्राज्य झुक्यो नि त। भन्दाखेरि लिडरलाई चाहिँ त्यो उसँग चाहिँ कुनै त्यस्तो किसिमको चाहिँ सम्पत्तिहरू उसलाई चाहिँ आवश्यक पर्दैन। तर डिक्टेटरलाई चाहिँ त्यो सम्पत्ति नभई हुँदैन, उसलाई पैसा नभई हुँदैन, उसलाई कार्यकर्ता सङ्गठन नभई हुँदैन, र उसलाई चाहिँ कुनै किसिमको चाहिँ एउटा चाहिँ यो हिंसात्मक एउटा भनौँ न एउटा सङ्गठित हिंसामा उसले नगइकन डिक्टेटर चल्दै चल्दैन है। त्यसका त्यो एउटा चाहिँ छ। र लिडरहरूले जहिले पनि काम गर्दा, कुरा गर्दा, निर्णयहरू गर्दाखेरि लिडरले विन विनमा जान्छ। तिमी पनि जित, म पनि, दुवै जितौँ न, हामी हार्ने जित्ने होइन। तर डिक्टेटरियल मोडेल भनेको विन, म जित्ने हो, तिमीहरू हार्ने हो, म अरूलाई हराउने नै हो, म जित्ने हो, अरूलाई हराउने हो, अरू म जित्नको लागि अरू हार्नै पर्छ भन्ने भावना जो बोक्छ त्यो डिक्टेटर हो, त्यो लिडर होइन। यो पनि एउटा बुझिरहौँ। र लिडरहरूले के गर्छन् भन्दाखेरि उसले चाहिँ प्रोपोगन्डा धेरै चाहिँ भनौँ न ठुल्ठुला चाहिँ आश्वासनहरू उसले एकदमै गर्दै गर्दैन लिडरले। उसले आफ्नो कामबाट, आफ्नो निर्णयबाट, निर्णय क्षमताबाट, उसको चाहिँ व्यवहारबाट, उसको चाहिँ कामबाट, एक्सनबाट उसले चाहिँ परिवर्तनहरू ल्याउँछ लिडरले। डिक्टेटरले चाहिँ काम गर्नुभन्दा पहिले नै बढी हल्ला गर्छ, कामभन्दा पहिले उसले बढी हल्ला गर्छ र उसले कुरा एकदमै बढी गर्छ, तर उसले जुन डेलिभरी चाहिँ एकदमै कम हुन्छ।
यहीँबाट पनि हामी छुट्याउँ कि अहिले हाम्रा चाहिँ हामीले देखाएका मान्छे कुन मोडलमा छन् भन्ने कुरा। एउटा केही चिज गर्न सुरु गरेकै हुँदैन, यो गर्छु र त्यो गर्छु भनेर झ्याली पिटेर हैरान गर्छ नि यहाँ। अब यो भनेको लिडरसिप मोडल होइन, डिक्टेटोरियल मोडल हो। र अर्को कुरा लिडर र डिक्टेटर छुट्याउने एउटा तरिका के हो भने लिडरले चाहिँ समाज बदल्छ, देश बदल्छ, अब ग्लोबल लिडरले त विश्व नै बदल्छन्। डिक्टेटरले चाहिँ के गर्छ भन्दा आफू बदलिन्छ, ऊ आफू बदलिन्छ, आफ्नो चाहिँ आर्थिक अवस्था उसले सुधार्छ, आफ्नो परिवारको आर्थिक अवस्था सुधार्छ, आफ्नो चाहिँ आसेपासेको अवस्था उसले सुधार्छ र समाजलाई चाहिँ जहाँको त्यहीँ राख्छ, तर आफूमा चाहिँ उसले छलाङ मार्छ आफ्नो चाहिँ जीवनशैलीमा, आफ्नो चाहिँ धन सम्पत्तिको चाहिँ ढुकुटीमा चाहिँ उसले ठुलो छलाङ मार्छ, तर देश र जनता चाहिँ जहाँको त्यहीँ अझ कहिलेकाहीँ त गए गुज्रेका नै हुन्छन्। त्यो कुरा पनि बुझ्नुपर्छ। र जहिले पनि लिडरहरूले चाहिँ हेर्दाखेरि एकदम वाइड एङ्गलबाट हेर्छ उसले, लिडरले चाहिँ वाइड एङ्गलबाट हेर्छ, उसले धेरै विचारहरूलाई एकोमोडेट गर्छ, धेरै कुराहरूलाई उसले चाहिँ समेट्छ, त्यो लिडरसिपको क्वालिटी हो। डिक्टेटरले चाहिँ उसले जे दिमागमा सोचेको हुन्छ त्यही हो, सत्य नै त्यही हो, योभन्दा अर्को सत्य हुनै सक्दैन भनेर उसले चाहिँ त्यसमा अड्डी लिन्छ र अरूलाई त्यसमा चाहिँ आफ्नो भनौँ न अब हतियारको चाहिँ बलमा, आफ्नो चाहिँ सङ्गठनको बलमा, आफ्नो चाहिँ पैसाको बलमा त्यो मान्न बाध्य बनाउँछ। अथवा कहिलेकाहीँ पोलिटिकल पावर होइन, अब कहिलेकाहीँ दुई तिहाई अब जस्ता कुरा गरेर पनि हामी जे पनि गर्नु त्यस्तो किसिमको गर्छ। त्यो चाहिँ एउटा डिक्टेटर मोडेल हो। त्यस कारणले यसबाट चाहिँ हामी बुझौँ कि किनभने सत्तामा डिक्टेटर पनि पुगेका छन्, लिडर पनि पुगेका छन्, र कहिलेकाहीँ हामी चाहिँ डिक्टेटरलाई नै नेता मानेर हामी चाहिँ त्यो डिक्टेटरको तालमा हामी नाचिरहेका पनि छौँ। त्यस कारण यो एउटा हामी नेपालीहरूले जब यो छुट्याउने अवस्थामा पुग्छौँ अनि हामी चाहिँ त्यो डिक्टेटरहरू सत्तामा टिक्न सक्दैनन् होइन। सही लिडरलाई चाहिँ हामी चाहिँ लिडरसिप डेभलप गर्दै हामी सही लिडरलाई त्यहाँ पुर्याउँछौँ। अब कस्तो समाज, अब समाज आखिरमा कस्तो हुन्छ भने समाज जस्तो छ त्यो समाजले चाहिँ उत्पादन गर्ने लिडरसिप त त्यस्तै हुन्छ नि। जस्तो माटो छ त्यसमा बोट बिरुवा त त्यस्तै हुन्छ नि, त्यो फरक त हुन सक्दैन। अहिले हाम्रो नेपाली समाजले किन चाहिँ सही एउटा चाहिँ लिडर उत्पादन गर्न सकेनौँ भन्ने कुरा पनि असाध्यै महत्त्वपूर्ण छ। अब हामीले अब सधैँ समाजलाई दोष लगाएर त काम त छ, तर समाजका हरेक समाजका कमी कमजोरीहरू हुन्छन्, यसका ऐतिहासिक समाजका ऐतिहासिक अथवा यसका चाहिँ सांस्कृतिक पक्षहरू हुन्छन्, यसका चाहिँ ऐतिहासिक घटनाक्रमहरू हुन्छन्। त्यसले गर्दाखेरि पनि कतिपय समाजले चाहिँ सही लिडरको चयन गर्न सक्दैन। लिडर चयन गर्ने नाममा डिक्टेटरलाई नै त्यो सत्ता सुम्पिएको हुन्छ। त्यस कारण त्यो यो समाजले किन त्यो गर्न सक्दैन भन्ने कुरामा यसो मैले सोच्दाखेरि चाहिँ पहिलो कुरा त यो मेहनत गर्न नचाहने, मैले गरेर केही पनि हुँदैन, गरिदिने त अरूले हो नि, नेताले आएर पो बाटो बनाइदिने हो, फलानु मन्त्रीले आएर पो मेरो चाहिँ यो गरिदिने हो, फलानु चाहिँ पार्टीको अध्यक्षले पो यो गरिदिने हो भनेर जुन समाजले त्यो सोचाइ राख्छ, अरूले नै गरिदिनुपर्छ अथवा भगवानै आएर गरिदिन्छन् भन्ने सोचाइ राख्छ, त्यो समाजले पनि सही नेता चाहिँ पहिचान गर्न सक्दैन, सही नेतालाई विकास गर्न सक्दैन। एउटा चाहिँ समाजको दुर्गुण यहाँ पनि छ। अनि कुनै पनि समाजमा गरेका कामको चाहिँ उत्तरदायित्व लिनै नपर्ने, जिम्मेवारी लिनै नपर्ने, पहिलो कुरा त जिम्मेवारी लिनै नचाहने अनि लिएपछि पनि त्यसलाई पुरा गर्न नपर्ने, पुरा गर्न नसक्दाखेरि त्यसको चाहिँ माफी पनि माग्न नपर्ने, एकाउन्टेबल हुन नपर्ने, त्यस्तो किसिमको चाहिँ संस्कार भएको समाजमा पनि यो ट्रु लिडरसिप डेभलप हुन सक्दैन। त्यो दुर्गुणहरू चाहिँ हामीलाई हाम्रो नेपाली समाजमा पनि व्याप्त छ। यो कुरा हामी मनन गर्न सक्छौँ। र अर्को कुरा चाहिँ एउटा चमत्कारमा विश्वास गर्ने छ नि, फलानु आयो भने त चमत्कारै गरिदिन्छ, ल त्यसले त काया पलटै गरिदिन्छ, त्यो आयो भने त त्यसले के छलाङै मारिदिन्छ भनेर विश्वास गर्ने र अनि म सत्तामा पुगेँ भने म चाहिँ जादु नै गरिदिन्छु, यहाँ म चाहिँ छलाङै मारिदिन्छु भन्ने मान्छेहरू भएको समाजमा पनि सही लिडरहरू माथि पुग्न सक्दैनन् र यदि भएका चाहिँ लिडर पनि ती खुम्चेर बस्छन् त्यहाँ। र अर्को कुरा चाहिँ अब यस्ता व्यक्तिहरू भएको समाज जुन समाजमा चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता, एउटा आफ्नो मानव अधिकार, आफ्नो व्यक्तिगत स्वतन्त्रता, आफ्नो चाहिँ व्यक्तिगत एउटा सार्वभौम सत्तालाई हामी जब बन्धकी राख्न तयार हुन्छौँ, आफ्नो विवेकलाई हामी बन्धकी राख्न तयार हुन्छौँ, आफ्नो विवेकलाई बन्धकी राखेर एउटा चाहिँ एउटा भावनामा, एउटा गलत विचारमा, एउटा कुनै स्वार्थमा चाहिँ लिप्त भएर हामीले विवेकलाई बन्धकी राख्छौँ, त्यो विवेक शून्य भएको समाजले पनि असली लिडर चाहिँ निकाल्न सक्दैन।
जुन अहिले हामी नेपाली समाजमा पनि हामी देख्छौँ। यो तितो कुराहरू हो, यो समाजका हामी सदस्यहरू हौँ, तर हामी यो विवेकलाई हामीले जब बन्धकै राख्छौँ, आफ्ना चाहिँ भोट दिने बेलामा होस् अथवा कुनै पनि जिम्मेवारी पुरा गर्ने बेलामा होस्, त्यो विवेकलाई बन्धकै राख्ने र विभिन्न कारण देखाएर बन्धक राख्ने समाजले पनि असली लिडर चाहिँ निकाल्न सक्दैन। अहिले हाम्रो नेपाली समाजको एउटा ठुलो चाहिँ समस्या यहाँ पनि छ। अब अहिले कहिलेकाहीँ हामी झुकिन्छौँ कि जस्तो यहाँहरू पनि झुकिनुहुन्छ कहिलेकाहीँ, अब लिडर र म्यानेजरमा फरक के छ होइन, अब लिडर र गुरुमा फरक के छ। गुरु पनि छ नि एउटा, हामी गुरु भन्ने पनि हुन्छ हाम्रोमा त, एक थरी गुरु हुन्छ, नेता पनि हुन्छन्, गुरु पनि हुन्छ नि, त्यो पनि अलिकति म बताउँछु। अब गुरु भने के हो, म्यानेजर भने के हो, अब मैले डिक्टेटरको कुरा त गरिहालेँ। यो चाहिँ एउटा फरक हामीले जब छुट्याउन सक्छौँ अनि लिडरसिपलाई राम्रोसँग बुझ्छौँ। जस्तो अब म्यानेजरहरू, अब कारखानामा म्यानेजर हुन्छ नि, अथवा हामी कुनै मन्त्रालयको चाहिँ सचिव हुन्छ, अथवा कुनै ब्याङ्कको सिइओ हुन्छ। त्यो लिडर र कहिलेकाहीँ हामी म्यानेजर र लिडरमा छुट्याउन अलिक गाह्रो छ। अब दुवैले मान्छेलाई कन्ट्रोल चाहिँ गर्छन्, तर लिडरसिपलाई कुनै माथि नै पुग्नुपर्छ। हामी सबै आफ्नो क्षेत्रमा आफ्नो उसमा लिडर हुन सक्छौँ, हामी आफ्नो सेक्टरमा हुन सक्छौँ, आफ्नो टिममा हुन सक्छौँ, टिम लिडर भन्छौँ नि हामी, एउटा सानो टिमको लिडर हामी हुन सक्छौँ। तर लिडरसिप भन्नु र म्यानेजरसिप भन्नु फरक कुरा हो। लिडरले सही कुरा गर भन्ने आदेश दिन्छ, म्यानेजरले त्यो आदेशको एकदम अक्षरशः पालना गर्छ। त्यसो म्यानेजरको धर्म भनेको दिएको आदेशलाई राम्रोसँग पालना गर्नु उसको धर्म हो। लिडरको धर्म भनेको सही कुराको निर्देशन दिनु, सही कुरा चाहिँ पहिलो उसको चाहिँ धर्म हो। अनि लिडरले चाहिँ के भनिन्छ भन्दाखेरि लिडर नोज, लिडर सोज र लिडर गोज। हावादारी कुरा गरेर हुँदैन। उसले त्यो विषयवस्तुलाई बुझ्या पनि हुनु पर्यो, बुझ्या कुरा उसले अरूलाई देखाउनु पनि सक्नु पर्यो, देखाउने जाऊ भने भन्न पनि सक्नु पर्यो, बुझ्नु पर्यो, भन्नु पर्यो र गर्नु पर्यो। अब नेपालीमा भन्दाखेरि उसले त्यो कुरालाई बुझ्नु पर्यो, त्यो कुरा उसले अरूलाई भन्नु पर्यो, बुझाउनु पर्यो र त्यो गरेर देखाइदिनु पर्यो। He goes. त्यस कारणले अब त्यो तिनै कुराको क्वालिटी चाहिँ लिडरमा हुन्छ, तर म्यानेजरले तिनै कुराको क्वालिटी हुनु आवश्यक छैन। उसले चाहिँ के भनेदेखि उसले चाहिँ नोज र गोज गरे पुग्छ। उसले कसैलाई चाहिँ देखाउनु पर्दैन, उसले भिजन दिनु पर्दैन, उसले आएको कुरालाई पालना गर्दै पुग्छ, त्यो म्यानेजर काम चाहिँ। अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि लिडरले चाहिँ कहाँ जाने भन्ने कुरा लिडरले बुझ्या हुन्छ। लिडरको काम त्यो कहाँ जाने, कता जाने, डिरेक्सन लिडरले दिन्छ। अनि कसरी जाने भन्ने चाहिँ म्यानेजरले देखाउँछ, कसरी जाने। अब भनौँ न म लिडर हुँ भने ल साथीहरू अब उहाँ चाहिँ तपाईँहरू चन्द्रगिरी केबल कारको चाहिँ स्टेसनमा जानुहोस् भनेर मैले चाहिँ भनेँ भने मैले त भनेँ, तर त्यहाँ कसरी जाने भन्ने कुरा चाहिँ मैले अब भनौँ न हाम्रो चाहिँ अब शरदजीलाई उहाँ आज म्यानेजर हुनुभयो भने त्यहाँ कसरी जाने, अब हिँडेर जाने कि गुडेर के अरे गाडीमा जाने कि केमा जाने, कसरी जाने भन्ने कुरा चाहिँ त्यो म्यानेजरको काम हुन्छ। लिडरको काम चाहिँ डेस्टिनेसन देखाइदिने, त्यहाँ हिँडिदिने चाहिँ त्यो गर्ने काम चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ म्यानेजरले गर्छ। त्यो प्रोसिडरको कुराहरू, प्रोसेसका कुरा म्यानेजर हुन्छ। र अनि म्यानेजमेन्टको चाहिँ इफिसियन्सी, उसको प्रोडक्टिभिटी केमा नापिन्छ भन्दा उसले कति सामान उत्पादन गर्यो, कति सेवा उत्पादन गर्यो, इफिसियन्सी उसले कति देखायो होइन, यो आउटपुटहरू हुन्छ नि। म्यानेजरको चाहिँ उसको चाहिँ नापिने चाहिँ आउटपुटमा नापिन्छ। उसले आउटपुट कति निकाल्यो, एउटा भनौँ एउटा चाहिँ कारखानाको म्यानेजरको आउटपुट हेऱ्यो भने कतिवटा जुत्ता उत्पादन गर्यो, कतिवटा चप्पल उत्पादन गर्यो भन्ने एउटा उसको आउटपुट नापिन्छ। लिडरको काम के हो त भन्दाखेरि चाहिँ अब त्यो चप्पलको उदाहरण दिने हो भने चाहिँ उसको उत्पादन त्यो चप्पल वा जुत्ता चाहिँ कतिजना मान्छेले लगाए, त्यो जुत्ता लाएर मान्छेले कम्फोर्टेबल फिल गरे कि गरेन भन्ने कुरा चाहिँ हेर्ने काम चाहिँ त्यो एउटा लिडरसिप, त्यो क्षेत्रको लिडरसिप, जुत्ता चप्पल उद्योगको लिडरसिपले हेर्ने चाहिँ त्यो नेपालीको लागि सुटेबल भयो कि भएन, नेपालीहरूको चाहिँ त्यो घर के अरे बाटोघाटो गोरेटाहरूमा त्यो फिट भयो कि भएनन् भन्ने कुरा चाहिँ हेर्ने त्यो चाहिँ त्यो लिडरको काम हुन्छ। त्यस कारण लिडरको चाहिँ मूल्याङ्कन आउटकमबाट हुन्छ। आउटकम, यो आउटपुट र आउटकममा तपाईँहरू क्लियर हुन्छ हुनुहुन्न। आउटपुट भनेको चाहिँ ठ्याक्कै भौतिक रूपमा नाप्न सकिन्छ आउटपुट चाहिँ, आउटकम भनेको चाहिँ फिलिङमा आउँछ, त्यो फिलिङमा आउँछ। जुत्ता उत्पादन गर्दैमा त्यो जुत्ता कम्फोर्टेबल हुने छैन नि त, कम्फोर्टेबल हुनु नहुने चाहिँ आउटकम भयो, जुत्ताको नम्बर चाहिँ त्यो आउटपुट भयो त्यो, त्यसरी हेर्नुहुन्छ। र अर्को चाहिँ लिडरको चाहिँ मूल्याङ्कन कहाँ गरिन्छ, त्यो लिडरले त्यो समाजलाई कति माथि उठायो, त्यो समाजलाई उसले कति समृद्ध बनायो, त्यो समाजका सदस्यहरूको जीवनमा उसले कति सुधार गर्यो, लिडरको चाहिँ मूल्याङ्कन त्यहाँबाट हुन्छ। उसले ब्याङ्कमा कति जम्मा गर्यो, कति कार्यकर्ता जम्मा गर्यो, घर कत्रो बनायो, कत्रो गाडी चढ्यो, वरिपरि कतिजना चाहिँ सुरक्षाकर्मी लिएर हिँड्यो, त्योसँग मतलब हुँदैन। र म्यानेजरहरू चाहिँ के भने म्यानेजर भनेको एउटा चाहिँ आफ्नो सानो टिममा, आफ्नो चाहिँ प्रोडक्सन युनिटमा अथवा आफ्नो सानो अर्गनाइजेसनमा सीमित हुन्छन्। र लिडर भनेको के गर्छ भने लिडर चाहिँ उसले त्यो अर्गनाइजेसनलाई एउटा ब्रोडर कन्टेक्स्टमा उसले लिङ्क गरिरहेको हुन्छ। जस्तो ब्याङ्किङकै कुरा गर्दाखेरि ब्याङ्कको सिइओ चाहिँ त्यो म्यानेजर भयो, उसले चाहिँ के भने त्यो ब्याङ्कभित्र मात्रै उसको चाहिँ सेरोफेरो त्यो भित्र मात्रै हुन्छ। तर ब्याङ्किङ लिडरको काम के हुन्छ भने ब्याङ्किङ लिडरले आफ्नो त्यो ब्याङ्कलाई ओभरअल नेपालको फाइनेन्सियल सेक्टरसँग उसले लिङ्क गर्न सक्छ। ओभरअल नेपालको इकोनोमीमा उसले लिङ्क गरिदिन्छ त्यसलाई। ब्याङ्किङ लिडरको काम त्यो। म्यानेजरको काम चाहिँ सकेसम्म ट्रान्ज्याक्सन बढाएर त्यो ट्रान्ज्याक्सनबाट बढी प्रफिट लिने, डिभिडेन्ड बाँड्ने म्यानेजरको काम हुन्छ। तर चाहिँ लिडर, यदि ब्याङ्किङ लिडर काम चाहिँ आफ्नो ब्याङ्कलाई ओभरअल नेसनल इकोनोमीसँग कसरी जोड्ने भन्ने कुरा त्यसरी नै त्यो लिडरको काम। त्यसकारण यसरी फरक छ यो। अब अलिकति लिडर र गुरुमा अलिकति हामी अब हामी गुरुहरूका पछि पनि खुब लाग्छौँ नि, गुरुहरू पनि धेरै छन् नेपालमा है। अब हामी आफ्नो चाहिँ स्कुलको टिचरलाई पनि गुरु भन्छौँ, कहिलेकाहीँ आफूलाई गाडी सिकाउने, हाम्रो जसले गाडी चलाउन मोटरसाइकल चलाउन सिकाउँछ उसलाई पनि हामी गुरु गुरु भन्छौँ नि। यो गुरु भन्ने शब्द अहिले आजकल गाडीको दुनियाँमा पनि खुब प्रयोग हुन्छ। हामी ड्राइभरलाई गुरुजी गुरुजी पनि भन्छौँ नि। त्यो किनभने त्यो सिकाइ त्यो स्किल नै त्यो गुरुबाट चेलामा सर्ने। जस्तो मैले पनि गाडी सिक्दाखेरि मेरो 2-3 जना गुरु छन्, तिनीहरूलाई म गुरु नै मान्छु, मलाई सिकाइ स्किल त दियो नि तिनीहरूले। तर अब लिडर र गुरुमा फरक के हो त भनेको अलिकति हामी विचार गरौँ। अब गुरुले चाहिँ के गर्छ भन्दाखेरि गुरुले एउटा चाहिँ बाटो देखाइदिन्छ, यसो गर भनिदिन्छ होइन। कहिलेकाहीँ गुरुले चाहिँ एउटा त्यो एउटा स्किल छ नि, दक्षता, सिप सिकाइ यसरी गर भनेर सिकाइदिन्छ, अथवा तिमीले यो गरे मिलेन भनेर गुरुले भनिदिन्छ। र गुरुले चाहिँ के गर्छ, एउटा चाहिँ के काम गर्नलाई अलिक मोटिभेट पनि गर्ने, उत्प्रेरणा पनि दिने काम चाहिँ गुरुले गर्छन्। तर गुरुहरू चाहिँ लिडर होइनन्, गुरु हुन् तर लिडर होइनन्। यहाँ पनि हामी स्पष्ट हौँ, गुरु गुरु नै हुन्। गुरुलाई गुरुकै थानकोमा राखौँ, गुरुलाई सबै गुरुलाई हामी नेता नमानौँ है। तर लिडरले चाहिँ फरक के गर्छ भन्दाखेरि लिडर चाहिँ सँगसँगै हिँड्छ, त्यो गुरु चाहिँ सँगसँगै हिँड्दैन। हिँड्छ त तपाईँको गाडी चलाउने सिकाउने गुरु अथवा मोटरसाइकल चलाउने गुरु तपाईँ सँगसँगै पछि गाडीमा अथवा मोटरसाइकलमा हुँदैन नि, हुँदैन नि है। तर लिडर चाहिँ तपाईँ सँगसँगै हुन्छ, तपाईँको जीवन यात्रामा त्यो लिडर सँगसँगै हुन्छ। उसले त्यो तपाईँलाई बाटो देखाइरहन्छ, तपाईँलाई चाहिँ गाइड गरिरहन्छ, तपाईँलाई इम्पावर गरिरहन्छ, उसले तपाईँलाई छोड्दैन। त्यो लिडरले जसले छोड्छ, तपाईँको साथ छोड्छ, त्यो लिडर होइन। त्यो एक किसिमले त्यो एउटा चाहिँ धोकेबाज हो। तपाईँलाई चाहिँ एउटा उसमा तपाईँलाई आकर्षित गर्छ र बिचै बाटोमा तपाईँलाई चाहिँ छोडेर जान्छ भने त्यो चाहिँ धोकेबाज हो, त्यो लिडर होइन। र गुरुहरू चाहिँ को सीमा, एउटा सीमा क्षेत्र अथवा उनीहरूको चाहिँ एउटा कार्यक्षेत्र भनेको एउटा चाहिँ कुनै सम्प्रदायमा, कुनै धर्ममा अथवा कुनै एउटा दक्षतामा त्यहाँ सीमित हुन्छ। गुरुहरूको चाहिँ उहाँहरूको चाहिँ एउटा टेरिटरी भनौँ, उहाँको जुरिस्डिक्सन। तर लिडरको चाहिँ त्यो ब्रोड त्योभन्दा बाहिर आउँछ। त्यो लिडरहरू कुनै एउटा सेक्टरमा अथवा कुनै एउटा चाहिँ सम्प्रदायमा, कुनै एउटा भनौँ न तपाईँको कल्ट भनौँ न, कल्टमा त्यस्तोमा चाहिँ हुँदैन। एउटा कल्ट भन्ने हुन्छ, धर्मगुरुहरू भन्छ नि, छन् नि, हामी देख्छौँ धर्मगुरुहरू, कल्टहरू। अब तपाईँको सेक्ट भन्ने हुन्छ अङ्ग्रेजीमा, त्यो सेक्टमा एउटा सम्प्रदायहरू, त्यस्ता चाहिँ उनीहरू त्यसमा सीमित हुन्छन्। अहिले हामी यो धार्मिक, तथाकथित धार्मिक चाहिँ गुरुहरूको हामी हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ के भन्न ठान्छन् भन्दाखेरि म जे गर्दैछु, म जे बोल्दैछु, मै भगवान् हो, मैले जे बोलेँ यही शाश्वत सत्य हो, अरू सबै असमिथ्या भन्छ नि। तिनीहरूलाई यहाँ लाखौँले करोडौँले गुरु पनि मानेका छन्, तर ती गुरुको रूपमा थिए होलान्, सीमित होलान्, तर ती लिडर होइनन्। ती लिडर त्यसरी सीमित भएर बस्दैन। यो कुरा पनि हामी छुट्याउँ। र यसरी हामीले छुट्याउँदै गएपछि अब अर्को एउटा चाहिँ छ फेरि अङ्ग्रेजीमा चाहिँ शब्द चाहिँ एउटा लिडर र रिङ लिडर भन्ने हुन्छ, र नेपालीमा पनि राम्रो शब्द छ नेता र नाइके अथवा नायक र नाइके। अझ म नेता नायक नायक र नाइके भन्ने दुईवटा शब्द छ। जस्तो चाहिँ गुन्डाहरूको पनि नाइके, गुन्डाहरूको को हुन्छ नाइके हुन्छ नि, गुन्डाको नेता हुँदैन नि, हुन्छ त कोही, मैले सुनेको छैन, गुन्डाको नेता हुँदैन, गुन्डाको चाहिँ नाइके हुन्छ है। डकर्मीहरूको नि नाइके नै हुन्छ, सिकर्मीहरूको नाइके हुन्छ।
तर चाहिँ अङ्ग्रेजीमा चाहिँ अब रिङ लिडर भन्छन् त्यसलाई। रिङ लिडर भनेको त्यो रिङ लिडरले चाहिँ मान्छेलाई त खुब पछि लगाएको हुन्छ, उसले उसका पछि मान्छे निकै लागेका हुन्छन्, तर नेताका नि पछि मान्छे लाग्छन्, त्यो नाइकेको नि पछि लागेका हुन्छन्, तर त्यो प्रक्रिया चाहिँ फरक छ। नेताको पछि किन लाग्छन् र नाइकेको पछि किन लाग्छन् भन्ने कुरामा चाहिँ नाइकेले चाहिँ कुनै एउटा डर त्रासले हुनसक्छ, कुनै लोभ लालचले हुनसक्छ, अथवा उनी अर्को कुनै किसिमको कुनै एउटा चाहिँ हिप्नोटिजमले होइन, अथवा चाहिँ उसको कुनै एउटा ग्ल्यामरले मान्छेहरू चाहिँ त्यो नाइकेको पछाडि लाग्छन्। र नेताको पछाडि चाहिँ उसको चाहिँ व्यक्तित्वले, उसको विचारले, उसको भिजनले पछि लाग्छन्। नेताहरूसँग पछि लाग्नु त्यहाँ स्वार्थ चाहिँ त्यस्तो हुँदैन, त्यो प्रत्यक्ष एउटा भेस्टेड इन्ट्रेस्ट चाहिँ को लागेर मान्छे नेताको पछि लाग्दैन। नेताले भेस्टेड इन्ट्रेस्टलाई आफ्नो चाहिँ हतियारको रूपमा प्रयोग गर्दैन। नेताले चाहिँ उसले विचार, भावना, त्याग, बलिदान त्यसबाट उसले मोटिभेट गर्छ। यो रिङ लिडर नाइकीहरूले चाहिँ के गर्छन् भन्दाखेरि कुनै एउटा चाहिँ भौतिक एउटा वस्तुबाट, कुनै एउटा चाहिँ प्लेजरहरू भनौँ न, कुनै एउटा चाहिँ सुख सुविधा अथवा विलासिता अथवा अरू कुनै मेटेरियल प्लेजरहरूबाट त्यसरी चाहिँ उसले चाहिँ मान्छेलाई आकर्षित गरेको हुन्छ। त्यसमा मान्छे लिप्त भएर रिङ लिडरको पछि लाग्छन्। अब भिडभाड त दुवैकोमा भिडभाड हुन्छ, तर के हुन्छ भन्दाखेरि लिडरले चाहिँ गुड कजको लागि मान्छेलाई मोटिभेट गर्छ, रिङ लिडरले चाहिँ ब्याड कजको लागि गर्छ। यद्यपि उसले चाहिँ त्यो ब्याड कजलाई पनि गुड कज भनेर प्रमाणित गर्न चाहिँ खोजिरहन्छ, उसले त्यो उसले खोजिरहन्छ है, कहिलेकाहीँ ऊ सफल पनि हुन्छ, तर अब असत्य भनेको असत्य हो, सत्य भनेको सत्य हो, त्यो असत्यको त विजय त हुने कुरै भएन, कुनै त पराजित भइहाल्छ। त्यस कारणले त्यो रिङ लिडर र लिडरमा चाहिँ फरक यही हुन्छ कि रिङ लिडरले ब्याड कजको लागि मान्छेलाई एकत्रित गर्छ, ट्रु लिडरले गुड कजको लागि गर्छ है। आखिरमा गुड कज नै प्रिभेल गर्छ। र लिडरहरूको चाहिँ एकदमै लार्जर इन्ट्रेस्ट हुन्छ, रिङ लिडरको चाहिँ एकदमै क्षुद्र स्वार्थ हुन्छ, त्यहाँ एकदम भेस्टेड इन्ट्रेस्ट हुन्छ। त्यो भेस्ट उसले पहिले प्रकट गर्दैन, त्यहाँ रहँदा बस्दा त्यो थाहा हुँदै जान्छ। अब हामीले देखाएको छ नि कतिपय चाहिँ अब चाहिँ रिङ लिडरहरू कोही बलात्कारी भएर निस्केका छन्, कोही चाहिँ अपराधी भएर निस्केका छन्, कोही के भएर निस्केका छन्। अब हामीले देखाएको छ, हाम्रै अगाडि भएका छन् नि घटनाहरू त, ठुल्ठुला ओहदाधारीहरू चाहिँ कस्ता कस्ता कुरामा फसे होइन, त्यो हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो रिङ लिडर र लिडरको फरकै त्यही हो। अनि एउटा चाहिँ छुट्याउने कुरा के भने डिक्टेटर र यो रिङ लिडर दुइटैमा लागु हुने चाहिँ त्यो डिक्टेटर र रिङ लिडरले चाहिँ सबै सम्पत्ति सङ्ग्रह गरेर थुपार्छ, खिचेर लिन्छ, नेताले चाहिँ बाँड्छ त्यसलाई। जो बाँड्छ अब सबै कुरा चाहिँ उसले अरूलाई चाहिँ छर्छ, त्यो बाँड्छ र आफू नङ्गा भएर बस्छ, त्यो चाहिँ नेताको गुण हो, त्यो लिडरसिप हो होइन। मलाई ल्याऊ, तिमीले कर पनि मलाई बढी तिर, शुल्क पनि तिर, हप्ता पनि बुझाउ, पैसा मलाई चन्दा पनि मलाई देऊ होइन, दान पनि मलाई गर भनेर जो भन्छ त्यो चाहिँ रिङ लिडरले त्यो गर्छ। यो पनि बुझ्नुपर्छ। र अर्को चाहिँ एउटा चाहिँ यो लिडर रिङ लिडर फरक के हुन्छ भने लिडरहरूले चाहिँ आफ्नो जुन गोलमा, आफ्नो चाहिँ भिजनमा ऊ स्टिक भएर बस्छ, ऊ छोड्दैन। ऊ बरु फाँसीमै चढ्नु पर्ला, जेलै जानु पर्ला, पिटाइ नै खानु पर्ला, उसले त्यो सहन्छ, उसले आफ्नो त्यो कम्प्रोमाइज गर्दैन। रिङ लिडरले चाहिँ समय परिस्थिति के फाइदा हुन्छ, कताबाट आफूलाई राम्रो हुन्छ, त्यो अनुसार उसले आफ्नो चाहिँ रङ बदलिरहन्छ, आफ्नो बोली उसले फेरिरहन्छ, आफ्नो कित्ता उसले चाहिँ फेरिरहन्छ, सबै गरिरहन्छ उसले। त्यो चाहिँ रिङ लिडर हो। अब यस्ता रिङ लिडर हामीले छ्यास छ्यास्ती हामीले हाम्रो देखिरहेकै छौँ है, यो बुझौँ। त्यस कारण अब हामी यहाँ बुझौँ कि यी कुराहरूबाट हामीले एउटा फरक छुट्यायौँ भने अब लिडरले गर्नुपर्ने कुरा के हो त? हामी साँच्चीकै लिडर हुन चाहन्छौँ भने हामीले के गर्नुपर्छ त? अब हामीले सम्पत्ति धेरै थुपार्नु पर्ने हो कि हात हतियारले सुसज्जित चाहिँ हाम्रा बडीगार्डहरू बढी चाहिँ जम्मा गर्नुपर्ने हो कि डर त्रासहरू देखाएर सबैलाई चाहिँ आफ्नो चाहिँ कन्ट्रोलमा ल्याउनु पर्ने हो कि के गर्नुपर्ने हो? यसमा कुरा गरौँ। सबभन्दा पहिलो कुरा लिडरसिपमा हामी चाहे हामी सानो टिमको लिडरको कुरा गरौँ, सानो एउटा चाहिँ संस्थाकै कुरा गरौँ, सानो एउटा चाहिँ कुनै एउटा विषयकै कुरा गर्दाखेरि पनि सबभन्दा पहिले हाम्रो चाहिँ गोल सेटिङ चाहिँ गर्नु पर्यो। गोल के हो त हाम्रो? गर्न खोजेको कुरा के हो? भन्न खोजेको होइन, गर्न खोजेको कुरा के हो? भित्र मनदेखि हृदयदेखि यो क्लियर हुनु पर्यो कि म यो गर्न खोजेको हो। गोल सेट चाहिँ हुनै पर्यो। त्यो गोलमा धर्महरू हुनु भएन। पहिलो कुरा आफ्नो व्यक्तिगत रूपमा त्यो गोल चाहिँ क्लियर हुनु पर्यो, आफ्नो मिसन क्लियर हुनु पर्यो।
अनि त्यसपछि एउटा चाहिँ आफ्नो एउटा भिजन चाहिँ, त्यसपछि एउटा चित्र, भिजन भने त चित्र बनाउने हो नि। चित्र त गोल अनुसार चित्रले भन्न खोजेको कुरा के हो त्यो त एउटा चाहिँ थिम हुन्छ नि त्यो चित्रको। थिम भनेको चाहिँ गोल भयो, अनि भिजन भनेको त्यो चित्र हो। त्यो थिम अनुसारको हामीले चित्र चाहिँ एउटा कोर्नुपर्छ, एउटा सपना देख्नुपर्छ भनौँ न, त्यो गोल सेटिङ गर्नु पर्यो। र त्यो गोल सेट गरिसकेपछि आफ्नो त्यसपछि फलोवरहरूलाई चाहिँ त्यो मोटिभेट गर्नु पर्यो। है अब म यस्तो काम गर्नुपर्ने रहेछ यो समाजमा, यो देशमा, यो संस्था अथवा यो कुरामा, त्यस कारण अब चाहिँ यसरी चाहिँ मैले सोचेँ, मेरो गोल मैले सेट गरेँ, तिमीहरू मलाई साथ दिन्छौ कि दिएनौ, अथवा हामी सँगै जान सक्छौँ कि सक्दैनौँ भनेर आफ्नो चाहिँ टिममा, अब टिम मेम्बरहरू भने नि भयो अथवा आफ्नो फलोवरहरूलाई त्यो कुरा चाहिँ विभिन्न माध्यमबाट भन्न सक्नु पर्यो हामीले। त्यस कारणले लिडरसिपमा यो कम्युनिकेसन स्किल हुनुपर्छ भन्ने कारण थियो। किन मान्छेले राम्रो भाषण गर्नुपर्छ, किन चाहिँ राम्रो लेख्नुपर्छ, किन यो कुराकानी गर्न जान्नुपर्छ भनेको उसको त्यो व्यक्तिगत गोललाई उसले चाहिँ कम्युनिकेट गर्नु पर्यो, अरूलाई चाहिँ त्यो पुर्याउनु पर्यो। त्यो पुर्याउने माध्यम भनेको त वाक कला हो नि, त्यो वक्तृत्व कला हो नि। त्यो वक्तृत्व कला चाहिने, लेखन कला चाहिने नेतामा चाहिने कारण चाहिँ त्यो, अरूका लागि होइन है। र अर्को कुरा चाहिँ यो जुन मूल्य मान्यता छ नि, मूल्य मान्यता हाम्रो के हुन्छ त, त्यो मूल्य मान्यताहरूमा चाहिँ हामी अडिग हुनु पर्यो। त्यो मूल्य मान्यतामा अडिग भएन, धर्महरू भयो भने फलोवरले फलो गर्दैन। त्यो धर्म रहने नेतालाई कसै पछि लाग्छ र भने यसले बिचै बाटोमा छोडिदिने हो कि यसले मलाई बिचै बाटोमा चाहिँ के गरिदिने भने भयो। एउटा कुराको लिएर चाहिँ उसले यात्रा सुरु गर्यो, बिच बाटोमा गएर उसले अर्कै कुरा गर्न थाल्यो भने त मान्छे त अल्मलिन्छ नि। त्यो अल्मल्याउने व्यक्तिलाई त कसैले पनि नेता मान्दैन, नेतृत्व मान्दैन होइन, नायक मान्दैन। त्यसले गर्दाखेरि त्यो आफ्नो भ्यालुजमा चाहिँ त्यो स्टिक भएर जुनसुकै विकट परिस्थितिमा पनि त्यो उसमा चाहिँ ऊ एसर्टिभ भएर बस्यो भने चाहिँ त्यो राम्रो हुन्छ। र एउटा चाहिँ नेतामा एउटा हुनुपर्ने गुण चाहिँ अरूलाई मोटिभेट गर्न सक्नुपर्छ। आफू मात्रै मोटिभेट भएर हुँदैन त्यो। त्यसकारण मोटिभेसन भनेको चाहिँ एउटा नेतामा हुनुपर्ने विशेष गुण लाग्छ। मैले जस्तो म आफूले पनि जसलाई मैले नेता मानेको छु उनीहरूले मलाई यति मोटिभेट गरेका छन् र त्यो मोटिभेसनले काम गरेको छ कि त्यो मोटिभेसनले मेरो जीवनमा पनि त्यसले धेरै परिवर्तन ल्याएको छ। अनि पो मैले उसलाई नेता माने त, नभए म उसलाई किन नेता मान्छु होइन। त्यसकारण त्यो मोटिभेसन गर्नु पर्यो। र अनि काम कारबाही गर्दाखेरि अब कुनै पनि काम गर्दा हामी जहिले पनि प्लानिङको कामहरू गर्छौँ, अब गर्नुपर्ने काम अथाह धेरै हुन्छन्, त्यसलाई प्रायोरिटाइज गर्न जान्नु पऱ्यो। फेरि यो प्रायोरिटाइज गर्न नजान्दाखेरि झिना मसिना कुरामा हाम्रो धेरै इनर्जी खर्च हुन्छ, महत्त्वपूर्ण कुरा छुटेकै हुन्छ। यो अहिलेको हाम्रो करेन्ट लिडरसिपमा धेरै देखिन्छ। देशको लागि गर्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा कहाँ कहाँ हो, कहाँ कहाँ छायामा परेको छ, झिना मसिना कुरामा यहाँ चाहिँ आन्दोलन चर्किरहेको हुन्छ। त्यसकारण यो प्रायोरिटी के हो त्यो लिडरले चाहिँ ठ्याक्क छुट्याउन सक्नु पर्यो। त्यसपछि गएर उसले चाहिँ सङ्गठन, मान्छेलाई सङ्गठित गर्न जान्नु पर्यो र अनिखेरि गर्नुपर्ने कामका एजेन्डाहरू त्यो पनि प्रायोरिटी बेस एजेन्डाहरू उसले सेट गर्न जान्नु पर्यो र सही टाइममा सही निर्णय गर्न सक्नु पर्यो। जतिसुकै त्यो पीडादायी निर्णय भए पनि त्यो गर्न जान्नु पर्यो। तपाईँहरूलाई इतिहासको एउटा 1984मा भारतको चाहिँ स्वर्ण मन्दिरमा, पन्जाबमा स्वर्ण अमृतसरमा स्वर्ण मन्दिर छ, त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ त्यो बेलाका उग्रवादीहरूले त्यसलाई कब्जामा लिएका थिए। सिख उग्रवादीहरूले उनीहरूलाई अनेक किसिमले सम्झाइ बुझाइ गर्दा पनि तिनीहरूलाई त्यहाँ हटाउन नसकेपछि तात्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी एउटा कठोर निर्णयमा पुगिन् कि त्यहाँ अब सैनिक कारवाही गरेर त्यसलाई खाली गराउनु पर्यो। र त्यो बडा पीडादायक त्यो चाहिँ निर्णय थियो। र उनले चाहिँ त्यो आदेश दिएर उनी चाहिँ लद्दाखमा, त्यहाँबाट चाहिँ कसैले थाहा नै भनौँ न नभेट्ने किसिमले लद्दाखमा उनी चाहिँ पुगिन् र उनी लद्दाखमा पुगेकै भोलिपल्ट चाहिँ राति चाहिँ अब त्यही दिन राति चाहिँ कारवाही भएर त्यो हजारौँ मान्छेको ज्यान गयो, तर त्यो स्वर्ण मन्दिर खाली भयो। तर उनले त्यसको मूल्य कसरी चुकाइन् भन्दाखेरि त्यही कारणले गर्दा त्यसैको 6 महिनापछि उनकै निवासमा सिख गार्डले उनलाई गोली हानेर हत्या गरे। उनलाई थाहा थियो मैले मेरो चाहिँ जीवनको मूल्य चाहिँ मैले चुकाउनुपर्छ, तर यो देशको लागि त्यो कठोर निर्णय त गर्नै परेको थियो नि। र इन्दिरा गान्धीले त्यो गरेको त्यो निर्णयको विरुद्धमा कुनै विपक्षी दलले बोल्न पनि सकेन। आखिरमा त्यसले चाहिँ त्यो घटनाबाट त्यो तात्कालीन भारतीय सेना प्रमुखको पनि हत्या भयो पुनामा। त्यसपछि गएर चाहिँ एउटा भारतीय सेनाकै एउटा ब्रिगेडियर जनरलको पनि हत्या भयो, सिख सैनिकहरूले आफ्नै ब्रिगेड हत्या पनि गरे, प्रधानमन्त्रीको पनि हत्या गरे, तर मुलुकले एउटा चाहिँ मुक्ति पाए थियो। भनेपछि सही लिडरले आफ्नो ज्यानै दाउमा राखेर भए पनि त्यो निर्णय चाहिँ गर्छ, त्यो डिक्टेटरले गर्दैन।
यो कुरा याद गर्नु। डिक्टेटरले चाहिँ त्यहाँ आफ्नो फाइदा हेर्छ, देशको फाइदा हेर्दैन उसले। उसले चाहिँ त्यहाँ तत्काल उसको आफ्नो लाभ र हानि हेर्छ है। त्यस कारणले र अर्को कुरा चाहिँ यो एउटा विश्वास हुने कुरा चाहिँ यो ट्रस्टको कुरा चाहिँ नेपालको हाम्रो समाज भनेको चाहिँ एकदमै लो ट्रस्ट सोसाइटी हो। यो समाजको चरित्र चाहिँ हामी नेपाली एकले अर्कालाई त्यति साह्रो विश्वास गर्दैनौँ। त्यसका विभिन्न ऐतिहासिक कारणहरू छन्, ऐतिहासिक पृष्ठभूमि छन्। त्यसले गर्दाखेरि हाम्रो यो असाध्यै विश्वासको स्तर ज्यादै न्यून भएको समाजमा हामीले लिडरसिपले चाहिँ यो ट्रस्टको लेभललाई एकदमै हाई राख्नुपर्छ। उसले बोलेका कुरा बोलीमा ऊ चुक्नु भएन, उसका निर्णयमा ऊ चुक्नु भएन र उसले चाहिँ त्यो भनौँ न ज्यान जाए तर वचन नजाए भन्छ नि, त्यस्तो किसिमको चाहिँ विचार जब गऱ्यो भने त्यस्तो लिडर चाहिँ त्यो टिकाउ हुन्छ, त्यसलाई मान्छेले चाहिँ त्यो लिडर मान्छ। त्यस कारण यो एउटा ट्रस्टको वातावरण बनाउन सक्ने पनि त्यो लिडरको एउटा कर्तव्य हो। र उसले आफ्ना विचारहरूलाई राम्रो व्याख्या गर्न जान्नु पर्यो, आफ्नो फलोवरलाई उसले सम्झाइ बुझाइ गर्न जान्नु पर्यो। किन सबैले चाहिँ लिडरका कुरा सबैले सही तरिकाले बुझाएका छन् भन्ने होइन नि त, बुझाइमा फरक पर्न सक्छ। त्यस कारण बुझाइमा फरक पर्दाखेरि उसले चाहिँ बताउन सक्नु पर्यो। किनभने फलोवरका पनि विभिन्न चाहिँ तब्काहरू, विभिन्न क्याटेगोरी हुन्छ नि, त्यहाँ अशिक्षित पनि होलान्, अनपढ पनि होलान्, ग्रामीण होलान्, सहरी होलान्, यी सबैलाई उसले चाहिँ बताउन सक्नुपर्छ। र जहिले पनि लिडरले चाहिँ एउटा रोल मोडल हुनैपर्छ। उसको रोल मोडल के हो, उसले के सिम्बल, एउटा उसको चाहिँ प्रतीकात्मक एउटा चाहिँ उसको चाहिँ व्यक्तित्व के हो, के कुराले उसले मोटिभेट गर्ने हो, त्यो एउटा रोल मोडल चाहिँ उसको चाहिँ हुनैपर्छ। त्यसले गर्दाखेरि अनि जस्तो चाहिँ मान्छेहरूले उसलाई फलो गर्छन्। त्यसपछि जस्तो चाहिँ धेरै नेताहरूको चाहिँ क्यारिकेचर गर्छ नि, क्यारिकेचर किन गरे मान्छे, क्यारिकेचरमा के भन्दाखेरि चाहिँ त्यो रोल मोडलको रूपमा प्ले गर्छ उसले, अनि मान्छेले क्यारिकेचर गर्न रमाइलो लाग्छ, त्यो एकदम रमाइलो लाग्छ। हामी केटाकेटीमा, म फुटबलको एउटा फ्यान भएको हुनाले केटाकेटी फुटबल खेल्दाखेरि त्यो बेलामा तपाईँलाई थाहा नै छैन, यहाँ चाहिँ त्रिभुवन च्यालेन्ज सिल्ड शहीद स्मारक लिगमा चाहिँ महावीर टिम भन्ने एउटा निकै शक्तिशाली टिम थियो, लिग जितिरहन्थ्यो। महावीर भनेपछि हामी केटाकेटीको लागि पनि एउटा रोल मोडल टिम। अनि त्यो महावीर टिमको चाहिँ सेन्टर फरवर्ड क्याप्टेन चाहिँ भीम राई भन्ने थिए, भीम राई भन्ने थिए होइन। अनि पछि पछिका विज्ञान राज शर्मा, रूपक राज शर्मा पनि थिए तिनीहरू। तर त्यो महावीर टिमको चाहिँ भीम राई भनेपछि भीम राई को हुन् के हुन् हामीलाई थाहा छ नि। त्यो भीम राई भने चाहिँ तगडा फुटबल खेलाडी हुने, हामी पनि फुटबल खेल्दाखेरि म चाहिँ भीम राई भनेर हामी चाहिँ फुटबल खेल्थ्यौँ, रोल मोडल। अब भीम राई पछि ती भीम राई चाहिँ बाटोमा मेरो चाहिँ भेट भयो धेरै पछि, म आफूलाई यति खुसी लाग्यो मलाई होइन। अनि मैले भने पनि कुरा, अब त्यस्तो रोल मोडल चाहिँ नेताहरूले एउटा रोल मोडल चाहिँ प्ले गर्छ, त्यो हामीले गर्न सक्नुपर्छ। र अनिखेरि नेताले एउटा के गर्छ भने आफ्ना फलोवरहरूको चाहिँ ऊर्जा बेला बेलामा घटबढ भइरहन्छ। कहिले कहिले फलोवरहरू चाहिँ थाक्छन्, फलोवरहरू थाक्छन्, फलोवरहरू चाहिँ ऊर्जाको भनौँ न निरुत्साहित हुन्छन्, उदासीन हुन्छन्, तात्दैनन्, सेलाउँछन् होइन। त्यो बेलामा चाहिँ लिडरको काम चाहिँ उसलाई रिएनर्जाइज गरिरहने, मोटिभेट गर्ने, इनर्जाइज गरिरहने, उसले चाहिँ त्यो एउटा ब्याट्री चार्जको काम चाहिँ गरिरहनुपर्छ। त्यो क्षमता चाहिँ नेताहरूमा हुन्छ। त्यो जो साँच्चीकै ट्रु लिडरले चाहिँ त्यो गरिरहन्छ आफ्नो चाहिँ फलोवरहरूलाई। र अब लिडरको चाहिँ मैले अघि लिडरको चाहिँ एउटा जसरी एउटा मान्छे हुन्छ, एउटा वस्तु हुन्छ, त्यसको छाया हुन्छ नि, वस्तुको एउटा छाया हुन्छ, मान्छेको हाम्रो छाया हुन्छ, हामी जहाँ जहाँ जान्छौँ छाया पनि सँगसँगै गए जस्तै लिडरको पनि आफ्नो फलोवर भइरहन्छन्। लिडर फलोवर अथवा लिडरलाई कन्स्टिट्युएन्सी पनि भन्छ, अङ्ग्रेजीमा कन्स्टिट्युएन्सी। आफ्नो चाहिँ एउटा अहिलेका अब राजनीतिक कर्मीले चाहिँ आफ्ना ऊ भन्छ नि, निर्वाचन क्षेत्र भन्छ नि होइन, निर्वाचन क्षेत्र हाम्रो चाहिँ आफ्नो क्षेत्र हुन्छ, त्यो चाहिँ कन्स्टिट्युएन्सी हुन्छ। त्यो कन्स्टिट्युएन्सी र लिडर चाहिँ एक अर्काका परिपूरक हुन्छन्, त्यो छुट्टिनै सक्दैन। त्यस कारण त्यो कन्स्टिट्युएन्सी अथवा त्यो छाया र चाहिँ जुन वस्तु र छायाको जुन सम्बन्ध हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जहिले पनि लिडरले आफ्नो कन्स्टिट्युएन्सीसँग लिङ्क गरिरहन्छ, उसका कुराहरू उसले बुझिरहन्छ, आफ्ना चाहे त्यो मतदाता हुन्, चाहे आफ्ना फलोवर हुन्, चाहे समर्थक हुन्, उनीहरू कहाँ गइरहन्छ, उनका कुरा सुनिरहन्छ, उनको पीडा बुझिरहन्छ, अनि आफ्नो चाहिँ अब गोल सेट गरिरहन्छ, एजेन्डा सेट उसले गरिरहन्छ, जहिले पनि त्यसो भइरहन्छ। अब हामीले चुनेर पठाएका विधायकहरूले हामीले कहिले चाहिँ देखाएका छौँ, सुनेका छौँ कि अब संसदमा यस्तो विषयमा छलफल हुन लाग्यो, यो विधेयकमा छलफल हुन लाग्यो, यो विधेयकमा तपाईँहरूको विचार के छ त भनेर सोध्न आएको चाहिँ हामीले कहिले देखाएका छौँ, सुनेका छौँ नि मुलुकमा? छैन। एक त हामीले तैँले राम्रो चाहिँ ऐन बना भनेर सायद पठाएको पनि होइन होला। हामीले त उसलाई कसरी चुन्या हुन्छ नि, मेरो घरमा के अरे धारा ल्याइदे, मेरो बाटो पिच गरिदे, होइन, मेरो चाहिँ छोरालाई जागिर गरिदे, छोरीलाई जागिर गरिदे, यस्ता यस्ता चाहिँ उसले आश्वासन बाँडेर बाँड्छ। त्यही आश्वासनमा लोभेर हामीले भोट दिएका छौँ अनि संसदमा पठाएका छौँ। अनि त्यसले के गरोस्, त्यसले त्यहाँ गएर कुनै त्यसमा गर्ने कुरा भएन र उसले पनि आफ्नो रोल बिर्सिन्छ। म त उसले चाहिँ आफूलाई मेरो काम चाहिँ बाटोघाटो पुल पुले सार्ने भनेर भनिदिन्छ। राम्रो नीति बनाउने, राम्रो ऐन बनाउने भन्ने कुरो उसले पनि भुल्या हुन्छ। तर हुनुपर्ने के भने हाम्रो प्रतिनिधि उसलाई त संसदमा गएर मेरो कुराहरू त्यहाँ बोल, मलाई काम लाग्ने नीति बनाइदियो, त्यहाँबाट पास गरिदियो, ताकि त्यो पास भएपछि त्यसले मेरो जीवनमा परिवर्तन ल्याउँछ भनेर उसलाई त्यहाँ पठाएको हो नि। त्यस कारण कन्स्टिट्युएन्सी र लिडरसिपको जुन एउटा इन्टर लिङ्केज जुन हुनुपर्ने हो त्यो एकदमै जरुरी छ, जुन हाम्रो देशमा चाहिँ त्यो एउटा एकदमै मिसिङ छ। र अर्को कुरा चाहिँ के भने लिडरसिपमा एउटा करिश्मा हुने भन्छ नि, करिस्मेटिक लिडरसिप भन्छ। करिश्मा भनेको चाहिँ त्यसको अनुहारै एकदम राम्रो हुनु पर्दैन। अनुहार त एउटा व्यक्तित्वको एउटा पक्ष हो नि त। त्यस कारणले करिश्मा भनेको चाहिँ उसले कुन तरिकाले आफ्नो विचारहरू प्रस्तुत गर्छ, उसको बडी ल्याङ्ग्वेज, त्यो बडी ल्याङ्ग्वेज असाध्यै महत्त्वपूर्ण छ। र त्यो बडी ल्याङ्ग्वेजबाट उसले चाहिँ आफ्ना फलोवरहरूसँग धेरै किसिमबाट उसले चाहिँ मोटिभेट गरिरहन्छ, उसले प्रेरणा उत्प्रेरणा दिइरहन्छ। त्यो करिश्मा पनि उसले मेन्टेन गरिरहनु पर्छ, त्यो करिश्मामा कमी आउन दिनु हुँदैन। जब लिडरमा करिश्माको जब कमी आउँछ त्यसपछि उसले फलोवरले त्यो साथ छोड्छ। र जहिले पनि आफ्ना फलोवरले मैले अघि भने जस्तै इम्पावर गरिरहने, मोटिभेट गरिरहने, रिचार्ज गरिरहने, त्यो गरिरहने काम चाहिँ एउटा लिडरले निरन्तर गरिरहन्छ। त्यसकारण त्यो लिडरहरू एउटा हामी हेरौँ कि एउटा ट्रु लिडर भएपछि त्यो ट्रु लिडरको भौतिक शरीर भए पनि नभए पनि, यो संसारमा त्यो चाहिँ भौतिक रूपमा बाँचे पनि नबाँचे पनि मान्छेको मनमा त्यो सधैँ रहिरहन्छ नि, होइन? हामी ग्लोबल लिडरका कुरा गर्छौँ, हामी ग्लोबल लिडर कुरा गर्दा हामी जोन एफ केनेडीलाई किन हामी सम्झ, जोन एफ केनेडीसँग हाम्रो नेपालीको लेनादेना के छ र, होइन? तर हामी जोन एफ केनेडी सम्झिन्छौँ, हामी अब्राहम लिङ्कन सम्झिन्छौँ, हामी नेल्सन मण्डेला सम्झिन्छौँ, होइन? अथवा हामी चाहिँ अब विद्वान अब सोक्रेटिसहरू, होइन, अब प्लेटोहरूलाई चिन्तकहरूलाई हामी सम्झिन्छौँ, हामी चाणक्यलाई सम्झिन्छौँ। हामी भोक निन्द्रा खप्नुपर्छ, चोटपटक खप्नुपर्छ। त्यस कारणले लिडर हुनको लागि, लिडर भन्नाले नेतागिरी अथवा यो राजनीति नै गर्नुपर्ने होइन, जेमा पनि त्यो शारीरिक रूपमा चाहिँ एकदमै बलियो हुनु पर्यो, स्ट्यामिना हुनु पर्यो। यो मैले चाहिँ मेरो चुनाव लड्दाखेरि मैले थाहा पाएको हो। म पहिले चाहिँ एउटा कर्मचारी हुँदाखेरि म जति धेरै खट्थेँ, म सारा गर्थेँ, त्यो खटाइभन्दा दसौँ गुणा बढी खटाइ त यो चुनाव प्रचार प्रसारमा खट्नु पर्यो। यति धेरै इनर्जी चाहिँदो रहेछ, स्ट्यामिना चाहिँदो रहेछ। एक दिन चाहिँ दिनभरि भोकै भएर पनि मैले चाहिँ तिनवटा अन्तर्वार्ता, टेलिभिजन अन्तर्वार्ता मैले दिएको छु, भोकै ढल्ला ढल्ला जस्तो भइसक्यो। तर त्यो स्ट्यामिना चाहिँ चाहिँदैन। त्यस कारणले एउटा स्ट्यामिना हुनु चाहिँ एकदमै जरुरी छ। अनि त्यसपछि गएर चाहिँ यो सही निर्णय गर्न सक्ने क्षमता, अब यो पनि कहिलेकाहीँ यो एउटा इनबर्न क्वालिटी पनि हुँदो रहेछ। कोही कोही मान्छे ठ्याकठ्याक्कै निर्णय गर्न सक्छन्, कतिले ठ्याकठ्याक्कै सक्दैनन्, होइन? तर त्यो एउटा अलिकति कुनै विषयवस्तुले ठ्याक्क चाहिँ इस्यु बुझेर अनि निर्णय गर्ने जुन क्षमता चाहिँ विकास गर्नुपर्ने हुँदो रहेछ। कति नेताहरूमा गुण हुन्छ नि त्यो विषय ठ्याक्क उसले बुझिहाल्छ नि, ठ्याक्क पक्रिन्छ नि, त्यो पक्रेर उसले यस्तो निर्णय दिन सक्ने, त्यो क्विक डिसिजन गर्ने त्यो पनि क्वालिटी हुनुपर्ने छ। र जे काम गरे पनि त्यसको जिम्मेवारी लिने एउटा गुण चाहिँ हामीमा हुनुपर्छ। फाइदा भयो भने मैले गरे भनिदिने, त्यसको जस लिने, बेफाइदा हो भने फलाने गरे भनिदिने जुन अहिले चलन छ नेपाली समाजमा, त्यो ट्रु लिडर हुन सक्दैन। त्यस कारणले राम्रो भए पनि नराम्रो भए पनि, अझ राम्रो नेताले त के भन्छ भन्दाखेरि जति पनि राम्रो कामहरू भए, जति सफलताहरू भए, यो तपाईँहरूले गर्दा भयो, जति खराबी भयो, कमजोरी भयो, असफल, यो मेरो कारणले भएको है, तपाईँहरूको दोष छैन भन्छ उसले। त्यो सुन्नुभएको छ कतै, कहिले काहीँ सुन्नुभएको पनि होला, यस्ता मान्छे भेट्नु पनि भएको होला, त्यस्ता महान नेताहरू त्यसो भन्छन्। यो जति पनि खराब असफलता यसको जिम्मा चाहिँ म लिन्छु। यो मेलेम्ची प्रोजेक्ट ढिला हुनुमा फलानुको सरकार भनेर जसले भन्छ त्यो एक किसिमको मान्छे हो, होइन, यो मेरो कारणले म अहिले सत्तामा छु तर मेरो कारणले ढिला भएको, यो जिम्मा म लिन्छु जसले भन्छ भने त्यो चाहिँ एक किसिमको, त्यो चाहिँ एउटा सही मान्छे हो। अब कर्मचारीको कारणले यो देश बिग्रियो, कर्मचारीको कारणले हामीले काम गर्न सकेन भन्दै हिँड्ने नेता पनि हामी भेटेका छौँ नि। यो मेरो असफलता हो, मैले अहिले गर्न सकेका छैन, तपाईँहरूको अपेक्षा मैले पुरा गर्न सकेका छैन, तपाईँहरूलाई मैले धेरै आश्वासन बाँडेको छु तर मैले पुरा गर्न सकेका छैनौँ, यो मेरो कमजोरी हो भन्ने नेता कहिले आउला देशमा? फलानले गर्दा यो भएन, ढिस्कानले गर्दा भएन, यो राजाले गर्दा भएन, यो फलानु पार्टीले गर्दा भएन अथवा फलानु कर्मचारीले गर्दा भएन भनेर चाहिँ अरूलाई दोष थुपार्दै हिँड्ने व्यक्ति शासन सत्तामा भएसम्म हाम्रो जीवनमा कहिले परिवर्तन आउँछ? आउँदै आउँदैन। त्यसपछि गएर अर्को कुरा चाहिँ मैले भने नेता र अब भनौँ लिडर र फलोवर भनौँ, लिडर र फलोवर सँगसँगै हुन्छन्, ती छुट्टिँदैनन्। पानी र माछा जस्तै हो, पानी भनेको फलोवर हुन्, माछा भने चाहिँ लिडर हो। अब त्यो पानीको चाहिँ अवस्था अनुसार अथवा फलोवरको अवस्था अनुसार त्यसको आवश्यकता अनुसार चल्न सक्नुपर्छ नेताले, त्योभन्दा अलग हुनै सक्दैन। त्यो सही नेता त्यो हुनुपर्छ, त्यो क्षमता हामीले विकास गर्नु पर्यो। अनि मान्छेहरू चाहिँ सँग डिल गर्न सक्ने, विभिन्न मान्छेसँग कसरी कुरा गर्ने, कसरी व्यवहार गर्ने, के भन्ने, यो डिल गर्ने कुराहरू मान्छेलाई भनौँ न, मान्छेसँग चाहिँ गाँसिन जोडिने कुराहरू, कुरा गर्ने तरिकाहरू, प्रस्तुतिको कुरा विचार गर्नु पर्यो, मोटिभेट गर्न सक्नु पर्यो र अलिक साहस पनि चाहियो, प्रतिबद्धता पनि चाहियो, होइन, आफ्नो चाहिँ एउटा चाहियो। र कहिलेकाहीँ नेताहरूको एउटा के हुन्छ भन्दाखेरि एउटा भिजन चाहिँ क्लियर हुन्छ उसको, यहाँ पुग्ने भन्ने, तर बाटो चाहिँ कहिलेकाहीँ सोचेकै अनुसार बाटो नजान सक्छ, अलिकति घुमाउरो बाटो, डाइभर्सन हुन्छ नि, त्यो डाइभर्सनमा पनि जानुपर्छ। त्यसलाई भन्छ फ्लेक्सिबिलिटी। भ्यालुजमा फ्लेक्सिबिलिटी होइन, गोलमा फ्लेक्सिबिलिटी होइन, त्यो फिक्स हो, तर हिँड्ने बाटो, तरिका, त्यहाँ पुग्ने तरिका, उपायमा चाहिँ फ्लेक्सिबिलिटी कहिलेकाहीँ हुनुपर्छ। किन फ्लेक्सिबिलिटी भएन भने चाहिँ अड्किन्छ क्या, त्यहाँ फसिन्छ। त्यो फस्नु त भएन नि, समाजलाई डोराउँदै डोराउँदै लानु पऱ्यो नि, त्यो गर्ने त्यो फ्लेक्सिबिलिटी पनि एउटा नेताले त्यो गुण चाहिँ हुनैपर्छ। अब के नेता शक्तिशाली हुनैपर्छ त भन्ने प्रश्न पनि आउँछ नि। अब शक्ति त डिक्टेटरसँग अझ बढी हुन्छ, नेतासँग नि शक्ति, नेता पनि शक्तिशाली हुन्छ नहुने होइन, तर के भने नेता जस्तो एक थरी अब अहिले हाम्रो देशमा नेताभन्दा पनि जो सत्तामा तीभन्दा पनि शक्तिशाली चाहिँ यो पावर बिचौलियाहरू छन् नि, अहिले दलाल र बिचौलियाहरू व्यापक यति शक्तिशाली छन्, उनीहरूले चाहिँ ठुल्ठुला पदमा पनि नियुक्त गराइदिन्छन्, ठुल्ठुला पदमा भएका मान्छेलाई त्यही हटाउन पनि सक्छन्। जस्तो अहिले चाहिँ नेपाल एयरलाइन्सको चाहिँ अब जिएमलाई हटाइदियो नि, अब त्यो के त्यो पर्यटन मन्त्रीले गरे होइन त्यो, त्यहाँ अब त्यहाँ अर्कै चिज किसिमको चाहिँ त्यहाँ मान्छेहरूले प्ले गरे, उसलाई हटाए। तर लिडर र पावर होल्डरमा चाहिँ फरक के छ भने पावर होल्डर भनेको आफ्नो क्षुद्र स्वार्थको लागि काम गर्छ, उसले आफ्नो एउटा निश्चित एउटा भेस्टेड इन्ट्रेस्टमा काम गर्छ। लिडरमा र उसँग त्यो शक्ति भनेको उसले त्यो आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्न मात्रै गर्छ। लिडरमा भएको शक्ति चाहिँ उसले भने अघि नै मैले चाहिँ यो चाहिँ मानिसको जीवनमा परिवर्तन ल्याउनको लागि उसले अथवा त्यो संस्था। हामी चाहिँ कस्ता छौँ भन्दाखेरि हामी राजावादी, हामी कुनै न कुनै पात्रलाई राजा अथवा रानी बनाउन चाहन्छौँ हामी। त्यसको म उदाहरण दिन्छु। फलानुको चाहिँ फलानु फलानु पोस्टमा थियो, अब उसको श्रीमती पनि हुनै पर्यो नि त्यहाँ, उसको श्रीमतीलाई त्यो बनाउनै पर्यो नि, हामी भन्छौँ नि, अब बनायो गरे पनि छौँ नि हामीले। फलानुको बाउ यस्तो थियो, ऊ चाहिँ फलानु त्यो उसको त्यो बाउको छोरा हो, अब ऊ त्यो हुनै पर्यो नि, त्यहाँ उसलाई दिनै पर्यो नि, फलानुको छोराले त भोट दिनै पर्यो नि, फलानुको श्रीमतीलाई भोट हामीले दिनै पर्यो नि। अनि एकचोटि होइन, घरिघरि जीवन आजन्म उसलाई त्यहाँबाट हामी हटाउन चाहँदैनौँ। कुनै फलानुको छोरालाई फलानु सांसद थियो र त्यसको छोरालाई अब सांसद हामी बनाउँछौँ, घरिघरि त्यसलाई सांसद बनाइरहन्छौँ हामी। उसलाई हामी त्यो देखि एउटा राजा जस्तो राजा बनाए त्यही त हो नि, त्यो निरन्तरता त हो नि। डेमोक्रेसीमा त्यो हो, डेमोक्रेसीमा त चेन्ज भइरहन्छ नि त्यो त है। तर राजतन्त्रमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ हामी चाहिँ फलानु मान्छे, फलानुको छोरी, फलानुको श्रीमती, फलानुको चाहिँ बुहारी, यो चाहिँ परिवारवाद छ नि। राजतन्त्रात्मक व्यवस्था पनि परिवारवाद पनि हो, एउटा वंशलाई चाहिँ हामीले चाहिँ मान्ने त्यो किसिमको समाज भएसम्म यसमा चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ अनिखेरि लिडरसिप चाहिँ उत्पन्न हुन गाह्रो छ। हामी यसो हेरौँ, हाम्रा चाहिँ अहिलेका चाहिँ सोचाइहरू चाहिँ यो एक किसिम राजतन्त्रात्मक छ। यो बाउ चाहिँ मन्त्री भए छोरो मन्त्री हुनै पर्ने, श्रीमान मन्त्री भने श्रीमती मन्त्री हुनै पर्ने, अब श्रीमानले कुनै पद ओगटे श्रीमती त्यो हुनै पर्ने भन्ने त्यो किसिमको चाहिँ सोचबाट हामी ग्रस्त छौँ है। यो कुराबाट चाहिँ यसले पनि हामीलाई चाहिँ यो अप्ठ्यारो पारेछ। अनि अर्को हामी के विश्वास गर्छौँ भन्दाखेरि अब मेरो चाहिँ यो दुःख पाइरहेको छु मैले, यो दुःख निवारण गर्न त मैले आफूले केही गर्न सक्दिनँ, अब फलानु आउँछ, फलानुलाई म जिताइदिन्छु, त्यहाँ मन्त्री बनाइदिन्छु, उसले चाहिँ सुधार गर्छ, मैले त के गर्न सक्छु र भन्ने एउटा चाहिँ उदासीन मनोवृत्ति पनि हाम्रो चाहिँ छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि अनि नेता र तानाशाहलाई हामी चाहिँ छुट्याउन सक्दैनौँ। तानाशाहलाई नै हामी नेता मान्छौँ, उसलाई नै शक्ति र साधन बुझाइदिन्छौँ, अनि ऊ आफू चाहिँ अब चम्किन्छ, हामी जस्ताको तस्तै हुन्छौँ। त्यस कारण लिडरसिप हामीलाई उचाल दिने, हाम्रो उत्थान गरिदिने, हाम्रो उद्धार गरिदिने नेता चाहिँ हामी उत्पादन गर्न सक्दैनौँ। र अर्को कुरा हामी के गर्छौँ भने अब लोकतन्त्रमा जुन हाम्रो चाहिँ भोटको जुन पावर छ, त्यो भोटको पावरलाई हामी अधिकांश नेपालीहरूले बुझेकै छैनौँ। त्यो कति शक्तिशाली छ भन्ने हामीले बुझेकै छैनौँ। त्यो भोटलाई हामी धेरैले चाहिँ पैसामा बेचिदिन्छौँ। त्यो भोटलाई हामी कुनै किसिमको चाहिँ एउटा भनौँ न आफ्नो फेभरेटिजममा एउटा नातावाद कृपावाद हामी बेचिदिन्छौँ। कहिलेकाहीँ त्यो भोटलाई हामी इमोसनमा बेचिदिन्छौँ, हालिदिन्छौँ, इमोसनले गर्छौँ। तर मेरो भोटले मेरो जीवन परिवर्तन गर्छ भन्ने कुरा हामीले अधिकांशले बुझेका छैनौँ, जुन हामीले यो बुझाउनु एकदमै जरुरी छ। र अब हामी भगवानमा विश्वास गर्छौँ, भगवानमा विश्वास गर्नु राम्रो कुरा हो होइन, एउटा सुपर पावर विश्वास राम्रो कुरा हो। तर भगवानमा विश्वास गर्नुको अर्थ आफूले केही पनि गर्नु पर्दैन भन्ने त होइन नि। भगवान को चाहिँ नाम जप्दैमा ढोकामा दुध त अट्दैन नि। अब हामी उखान त हाम्रो छ ढोकामा दुध अट्दैन भन्ने, तर कहिलेकाहीँ के सम्झिन्छ भने भगवान्ले चाह्यो भने ढोकामा दुध अट्छ भनेर सम्झिन्छौँ, त्यसरी त हुँदैन। त्यस कारण आफ्नो तर्फबाट गर्नुपर्ने पहल मेहनत हामीले गर्दैनौँ। त्यस कारणले हामीले चाहिँ सही लिडर उत्पादन गर्न पनि हामीलाई चाहिँ गाह्रो भएको छ। र हामी चाहिँ भोट कसलाई दिन्छौँ भन्दाखेरि फलानु म कहाँ भोट माग्नै आएन, भोट माग्न नआउनेले किन भोट दिने? त्यो फलानु उपयुक्त उम्मेदवार हो होइन हामी हेर्दैनौँ। भोट माग्न नआएको हुनाले म त्यसलाई भोट दिन्न। फलानु भोट माग्न आइहाल्यो, मागिहाल्यो, नमस्कार गरिहाल्यो, अब दिउँ, ढिस्कानु आएन दिन्न भन्ने सोचाइ पनि हाम्रो छ। यस्ता यस्ता हाम्रा चाहिँ मानसिकताले हाम्रो नेपाली समाज ग्रस्त छ, हाम्रा संस्थाहरू चाहिँ ग्रस्त छौँ हामी। यसले गर्दाखेरि चाहिँ हामीले नेपाली समाजले यत्रो भनौँ न अहिलेको हाम्रो विगत आधुनिक नेपालको यत्रो इतिहास भनौँ, अब 2007 सालपछिकै कुरा गर्दाखेरि पनि 70 वर्ष भइसक्यो। नेपाल राष्ट्रको इतिहास त्यो 250 वर्ष भइसक्यो। यो 250 वर्षको हामीले इतिहास केलाउँदै गयौँ भने हाम्रो मुलुकले, हाम्रो समाजले तानाशाहहरू धेरै उत्पादन गरेका छौँ। विभिन्न कारणले, विभिन्न बहानाले तानाशाह यहाँ जन्मे, केही तानाशाहले राम्रो काम पनि गरे होलान्। र अहिले पनि यहाँ तपाईँहरू भेट्नुहुन्छ होला, म धेरै मान्छेहरू भेट्छु देशका विभिन्न कुनामा जाँदाखेरि। अब अरूबाट यो हुँदै भएन, एउटा चाहिँ बेनेभोलेन्ट डिक्टेटर चाहियो यहाँ, एउटा अलि राम्रो तानाशाह नै चाहिँ अलिकति ठोक्ने नै चाहियो, दबाउने नै चाहियो भन्ने भावना राख्ने धेरै बौद्धिक वर्ग भेट्छु म अहिले पनि। भनेपछि यो कसरी गढेर रहेको छ हाम्रो समाजमा। र कुनै पनि तानाशाहले अहिलेको आधुनिक यो समाजमा त्यसले चाहिँ आम मानिसको जीवनमा परिवर्तन ल्याउनै सक्दैन। त्यसले आफ्नो चाहिँ गर्ने हो, आफ्नो चाहिँ तुनो चाहिँ उसले सोझ्याउँछ, तर हुँदैन। गर्ने भए त भइहाल्थ्यो नि। यत्रो वर्ष हामीले धेरै तानाशाहले चाहिँ गरे हुन्। र अहिले पनि हामी के देख्छौँ भन्दाखेरि अब अहिले चाहिँ लोकतन्त्रको नाममा, अब विभिन्न किसिमका चाहिँ अहिलेको भोटको राजनीतिको नाममा अहिले पनि प्रवृत्तिहरू, तानाशाही प्रवृत्तिहरू एकदमै हाबी भएको देखिन्छ। अनि ती तानाशाहलाई हामीले चाहिँ हाम्रा मसिहा भनेर, हाम्रा चाहिँ उद्धारकर्ता भनेर, हाम्रो अन्नदाता भनेर हामीले चाहिँ त्यो गरिरहन्छौँ। त्यसले गर्दाखेरि अब यो मुलुकमा हामीले गर्नुपर्ने भन्ने के हो भने यो लिडरसिप भनेको एकदम टपमै जानुपर्छ भने साना साना तलदेखि नै, तल हामी चाहिँ एउटा घरदेखि नै, समाजदेखि नै, टोलदेखि नै, हाम्रो चाहिँ स्कुल कलेजदेखि नै लिडरहरू चाहिँ बिस्तारै हामीले चाहिँ बनाउँदै जाने, त्यो लिडरसिपलाई विकास गर्दै जाने, त्यसलाई चाहिँ मलजल गर्दै जाने। सही लिडरलाई हामीले चाहिँ मलजल गर्दै गयो भने त कुनै दिन त त्यो राम्रो त्यो लिडरहरू निस्किन्छ नि देशमा। अब हामी गलत बिरुवालाई नै मलजल गऱ्यौँ भने त गलत फल दिन्छ त्यसले। त्यस कारणले अमृत फलको लागि, अमृत वृक्षको लागि मलजल गर्नु पर्यो, विष वृक्षलाई मलजल गर्नु भएन। अहिले हामी जानी नजानी हामीले यो विष वृक्षहरूलाई मलजल गरिरहेका छौँ। अनि रुख त बडा झाँगिन्छ, ठुलो हुन्छ त्यो रुख, बडा बलियो हुन्छ, आवाज पनि निकाल्छ, तर त्यसले दिने फल चाहिँ झट्ट हेर्दा राम्रो चाहिँ कलरफुल फल त होला, तर खाँदाखेरि चाहिँ त्यसले चाहिँ त्यो विषादीको चाहिँ काम गर्छ। अहिले सारा हामी नेपालीहरू चाहिँ यो विष आदि युक्त यो उसबाट चाहिँ हामी ग्रस्त छौँ। यो अब यसबाट हामीले कसरी यो विषलाई चिनेर यो विषलाई मार्ने, यसको चाहिँ यो काउन्टर एउटा विष चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। मैले यति चाहिँ बोलेँ होइन, अब यसमा अब छलफल गरौँ।
अब हामी अर्को।
मैले बोलेको कुरामा त्यहाँ केही कुरा तलमाथि पऱ्यो भने, तर मेरो चाहिँ के छ भने म चाहिँ अल्टरनेट पार्टी आउनुपर्छ भन्ने विश्वासको मान्छे अहिलेको उसले चाहिँ पार्टीहरूबाट हुँदैन र अल्टरनेट पार्टी आउनुपर्छ भनेर सोच्ने मान्छे। र त्यसमा मिश्रजीको पार्टी मलाई अलिकति बेटर लाग्यो, मिश्रजी बेटर लाग्यो है। पार्टीभित्र त म छैन, भित्र त म आएको छैन कहिले पनि। दुई तिन पटक म आएँ यहाँ। मौका कस्तो पऱ्यो भने त्यो उतापट्टि हलमा उहाँले ठ्याक्क आफ्नो मान्छेहरू त्यो चुनावको ताका थियो, त्यो बेलामा म ठ्याक्कै त्यही लकिली म त्यो बेला परेछु। अनि सबैले बोल्दै जानु, मेरो पालो पनि आएर अब मलाई त के गरौँ के गरौँ के बोल्ने भन्ने भयो। अनि एउटा कुरा मैले त्यो बेला राखेको थिएँ र त्यो बेला त्यसलाई त्यति सिरियस लिएर सायद उहाँहरू सबै बिजी भएको हुनाले, किनभने उहाँहरूलाई धेरै जसो त्यस्तो क्यान्डिडेटसँग चाहिँ अलिकति बढ्ता कन्भर्सेसन गर्नु थियो, जो अलिकति भोट अलिअलि आउँछ, टोलका ठुला बडा केटाहरू यताउता भोट आउनेसँग कुरा गरेँ। मैले त्यो बुझेँ पनि। मैले के क्वेसन गरेको थिएँ भने त्यो बेलामा पार्टी तपाईँले खोल्नुभयो, मेरो फेसबुकमा छ, मलाई फेसबुकमा धेरै एक दुईजनाले गाली पनि गर्नुभएको छ यहाँको सपोर्टरहरूले। मेरो क्वेसन के भने तपाईँको पार्टी र अरू पार्टीमा फरक के? फरक हुनु पर्यो होइन? तपाईँले पार्टी खोल्नुभयो, म यो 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 गर्छु भन्नुभयो, अब त्यसमा विश्वास जनताले किन गर्ने होइन? अब जनताको जहाँसम्म सवाल छ, जनता जहिले पनि त्यही नै हो। हेर्नुहोस्, जनताको नेचर जहिले पनि त्यही नै हो। म पनि म्यानेजरियल पोस्टमा काम गरिसकेको मान्छे भएको हुनाले अलिअलि अनुभव छ। हरेक व्यक्ति स्वार्थी छ यहाँ, इन्डिभिजुअली हरेक व्यक्ति स्वार्थी हुन्छ। नेताको काम अथवा लिडरसिपको काम के भने त्यो इन्डिभिजुअल स्वार्थलाई कसरी सामूहिक स्वार्थतिर लाने, that is a vital point नै त्यो हो होइन।
हो हो, लिडरसिप हो।
अब कुरा के भने अब यो यसमा आउँ कि मैले फरकपना देख्न खोजेको, खोइ त फरकपना। तपाईँ चुनावमा जान लाउनु भएको छ, फरकपना केही पनि छैन। एमाले मेरो नेता भनेको छ, फलानाले मेरो नेता भनेको छ, मिश्रजी हाम्रो नेता भनेको छ, किन दिने त? अब तपाईँले लेख्नु भएको छ, तपाईँले त्यो बेलामा किशोर सरलाई थाहा छ कि छैन, म आएर यहाँ जङ्गिया थिएँ यही टेबलमा बसेर, मैले आएर चाहिँ त्यो के भन्छ तपाईँको म्यानिफेस्टो ल्याएर फालिदिएको थिएँ। मैले के भनेको थिएँ भने यो म्यानिफेस्टो लिएर तपाईँ गयो भने सबभन्दा पहिले त तपाईँको म्यानिफेस्टो यति सानो अक्षरमा थियो कि मैले चस्मा लगाएर हेर्न पनि गाह्रो हुन्थ्यो।
सर अलिक सिधा क्वेसनमा जाउँ, अलिक सिधामा जाउँ क्वेसन, अलिकति लिडर सम्बन्धी
क्वेसनमा जाउँ, त्यही यही विषयमा जाउँ, लिडरसिपमै जाउँ, लिडरसिपमै।
विषयवस्तुमै आउँदैछु त म, विषयवस्तु त यो त सबै विषयवस्तु हो यो पार्टीको।
अलिकति छोटो तरिकाले प्रस्तुत,
छोटो अब बोल्यो भने म पनि मास्टर हो, अलि लामै हुन्छ। यहाँ सुन्नुहोस्, तपाईँले जुन अहिले सोसियल मिडियामा पढ्ने हाम्रो भाइहरू कतिजना हुनुहुन्छ होला, कति हजार हुनुहुन्छ? 10,000? 10,000ले त चुनाव जितिँदैन नि त, 15,000ले चुनाव जितिँदैन नि त होइन? म्यानिफेस्टो यति लामो थियो कि कसैले पढ्दैन। अनि मैले भने म्यानिफेस्टोमा के छ त इम्पोर्टेन्ट कुरा? म भ्रष्टाचार निर्मूल गर्छु, त्यो त पक्का हुन्छ, सबैको म्यानिफेस्टोमा छ त। तपाईँले चाहिँ गर्नुहुन्छ भन्ने ग्यारेन्टी के? मलाई ग्यारेन्टी चाहियो। म चाहिँ सर्वसाधारण है, म कोही पनि होइन, मलाई ग्यारेन्टी चाहियो। अब एउटा भाइले लेख्नुभयो मलाई ग्यारेन्टी, तपाईँ भोट दिनुहोस् न, भोट दिने बेला ओलीलाई दिने, ग्यारेन्टी हामीसँग खोज्ने। जनताले ग्यारेन्टी खोजेको छ। तपाईँ हजुरले भनेको कुरा एकदम ठिक हो, विश्वासको कमी छ यहाँ। तपाईँहरू राम्रो मान्छे छ भनेर उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, मलाई थाहा छ मिश्रजी राम्रो मान्छे भनेर, तर खै कसरी पत्याउने, अरूले किन पत्याउने? त्यो ग्यारेन्टी दिनु पर्यो। अब तपाईँले भन्नु होला ग्यारेन्टी कसरी दिनुहुन्छ? दिनु सक्नुहुन्छ कसैले? सक्नुहुन्न। ल भन्नुहोस् त कसरी दिने ग्यारेन्टी? अब आज म दिन्छु ग्यारेन्टी कसरी दिने?
अलिकति
ल भन्नुहोस् न त।
अलिकति खोल्नु पर्यो, तातो भयो।
छोटो छोटो
ग्यारेन्टी दिने भने के भने अब छोटो हुँदैन,
सर अलिकति छोटो, अलिकति हेर्नु, अलिकति क्वेसन अलिकति अरूलाई पनि सोध्नु मन छ।
होइन, अरूले
अब हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा छ, यो ग्यारेन्टीको कुरा छ भाइ।
साझा
यो तपाईँ हामी बाहिर बसेर कुरा यसमा गरौँला, हामी
अहिले अनौपचारिक चिया गफ
अब
डिस्कस गरौँला नि सर।
गरौँला।
के त, मैले के बोलेँ त,
विषयवस्तु भनेको चाहिँ
एउटा यो लिडरसिप
छोटो छोटोमा भन्ने न, छोटो
विषयवस्तु के त?
सम्बन्धी हजुरको केही जिज्ञासा क्वेसन केही भए
छोटो छोटोमा भन्ने
मेन लिडरसिपको त कुरा हुँदैछ
छोटो
ल भन्ने
भाइ।
होइन, यो अलिकति हामी अलिकति
छोटो समयको पाबन्दी।
त्यो
अलिक सर।
लिडरसिपले ग्यारेन्टी लिने कुरा हो नि त यो।
हो कसरी दिने भन्नु नि।
हो सर, एकदम।
चुनाव जित्नु पर्यो नि त। तपाईँले जेसुकै यहाँ बोल्नु भए पनि के यो अहिले उहाँले जुन लेक्चर, सर सरी सर, एक उहाँले जुन लेक्चर दिइराख्नु भएको छ, यो त युनिभर्सिटीमा टिचर बसेर what is leadership भनेर पढाएको हो। यसले पार्टीलाई के महत्त्वको, पार्टीले चुनाव जित्छ कसरी? आजको लेक्चरले पार्टीले चुनाव कसरी जित्छ? थ्योरिटिकल्ली हो, यो सब कुराहरू राम्रो कुरा छन्, तर हामीलाई त चुनाव जित्नु पर्यो नि घाँटी। त्यस्ता त्यस्ता हरामीहरू छन्, तिनीहरूसँग मिश्रजी हेर्नुहोस् त कस्तो मिठो बोल्नुहुन्छ, कति नरम हुनुहुन्छ। अब ग्यारेन्टी कुरा आयो, ग्यारेन्टीमा धेरै यहाँलाई चाहिँ इन्ट्रेस्ट हुनुपर्छ, त्यो पनि मैले बुझेको छु। हेर्नुहोस्, मेरो आफ्नो विचार है, सत्ता लिनलाई, सत्ता चलिरहेको सत्तालाई खोज्नलाई धेरै गाह्रो छ। त्यसै खोसिया छैन नि। पञ्चायत जानलाई कति वर्ष लाग्यो, बहुदलीय व्यवस्थै जानलाई कति वर्ष लाग्यो, होइन? लिडरसिप अलिअलि नबौलाइकन सत्ता हातमा आउँदैन। याद गर्नुहोस् तपाईँ, प्रचण्ड बौला थियो नि त्यो बेला नेपाली सेना मैले प्रचण्डको सपोर्ट गरेँ होइन, अब अहिले बेवकुफ भएर खतमै भयो, पतित भयो। तर प्रचण्डले आँट गरेको हो नि, एउटा राइफल नभएको मान्छेले रिभोल्युसन गरेको हो नि, त्यत्रो सेनाको के उसमा नेपाली सेनाको अगाडि बौला होइन त्यो। अमेरिकाकै कुरा गर्नुहोस् न, नेपालको कुरा गर्नु, ट्रम्प बौला होइन, राष्ट्रपति भयो नि त, सत्ता लियो नि त, होइन? त्यसैले बौलटीपन नल्याइकन सत्ता आउँदैन हो, समयले ल्याउँछ। अब समयलाई पर्खिने हो भने त ऊ पर्खेरै बसिरह्यो भइगयो नि। तर समयभन्दा अगाडि आउने ल्याउने हो भने, यिनीहरूलाई ठिक पार्ने हो भने यिनीहरूभन्दा फरक देखिनु पर्यो हामी। जबसम्म फरक देखिनुहुन्न तपाईँहरूलाई कसैले उही सोसियल मिडियामा सर गजब लेख्नुभयो तपाईँले, आहा टोपी लगाएको कस्तो सुहाएको, यसमै सीमित रहन्छ। न I'm telling you, किन मलाई के डर छैन भाइ, म त यो तपाईँहरूको पार्टीमा पनि छैन, म त लेम्यान हो र जनता हो। तपाईँ तर मिश्रजीसँग मलाई उहाँ अलि मन लाग्छ, मनपर्छ, सायद उहाँ होस् भन्ने मेरो चाहना हो। अल्टरनेट चाहिन्छ हामीलाई, राम्रो मान्छे होइन। तर राम्रो मान्छे भएर के गर्ने, सत्ता लिन त गाह्रो छ नि। अब ग्यारेन्टीमा फेरि आउनु, ओके, सबैले म्यानिफेस्टो बनाउँछ होइन। अब जनताले ग्यारेन्टी खोजेको छ, म भ्रष्टाचार निर्मूल गर्छु, कसरी गर्छु? नम्बर 1 त कसरी भन्ने आउँछ। नम्बर 2 तैँले चाहिँ मतलब भ्रष्टाचार गर्दिनँ भन्ने चाहिँ के ग्यारेन्टी छ? भोलि सत्तामा पुगेपछि पार्टी सत्तामा आएको खण्डमा होइन, मैले भ्रष्टाचार, पहिला त तपाईँले आफ्नो सम्पत्ति देखाउनु पर्यो, सम्पत्ति पहिला देखाउनु पर्यो सबै डिटेलमा। ट्रान्सप्यारेन्सी भनेको छ नि त, लेखेर त ट्रान्सप्यारेन्सी हुँदैन नि। अस्तिको चुनावमा कतिजना क्यान्डिडेटले आफ्नो आफ्नो सम्पत्ति देखायो? कसैले पनि देखाएन।
देखाएको छु मैले।
कसैले देखायो होला, थाहा भएन।
सर यसो गरौँ न, यो विषय कस्तो छ भने, सरी मैले इन्टरप्ट गरेँ, लिडरसिपको सुन एक मिनट है, यो विषय कस्तो पऱ्यो भने लामो जान्छ।
अब म ग्यारेन्टी भनिदिन्छु, सिद्धिन्छु, दुई मिनटमा ग्यारेन्टी भनिदिन्छु।
अहिले सर हामी चिया खान्छौँ बाहिर बसेर मजाले कुरा गरौँला, तर यहाँ पार्टीको समर्थक
अलिक बाहिर हामी कुरा गर्ने
हुन्छ, अरूलाई गराउनु नि।
मात्रै हुनुहुन्न होइन। तपाईँले चाहिँ नि लिडरसिप सम्बन्धी, leadership in challenges in Nepali society भन्ने हो होइन, कतिपयलाई अरू प्रश्न पनि होला, फेरि समय पनि सक्नु छ, अलि लामो चाहिँ नि बाहिर गएर गरौँला इन्फर्मल सेसनमा।
भन्दैछु त, लिडरसिप पागलपना हुनुपर्छ अलिकता भन्दैछु त मैले।
अहिले फर्मल्ली अरूको क्वेसन छ भने पनि लिउँ न, तपाईँको प्रश्नै केही छ भने चाहिँ ठ्याक्कै गरौँ न,
अरू कोही साथीहरूसँग कोही जिज्ञासा के?
मेरो ग्यारेन्टीको कुरा छ, ग्यारेन्टी सिध्याउनु हुन्छ भने
एउटा प्रश्न उहाँको सकिएको भए मैले राख्छु है, उहाँको सकिया भए मैले एउटा प्रश्न राख्छु है त।
बाहिर गएर गर्ने,
मलाई
सबै
नै उहाँलाई
ए उहाँलाई सरी,
नेपालमा तपाईँको स्थायी धेरै लामो समयसम्म स्थायी नेताको रूपमा राजाहरू पनि भए, अहिले पनि स्थायी सरकार छ।
सरी है, बाहिर गएर गर्ने।
पञ्चायतको बेलामा पनि पञ्चायती सरकारले पनि नेपालमा काम गर्यो, अहिले बहुदलमा पनि छ, दुई तिहाईको सरकार पनि छ हामीसँग। तर पनि भनिन्छ नि अहिले जस्तो हाम्रो साझा पार्टीका संयोजक रबिन्द्र मिश्रले भन्नुभयो नि, नेपालमा नेता विभिन्न कालखण्डमा धेरै तरिकाबाट धेरै किसिमका नेता आए, तर राजनेता आएन भन्नुहुन्छ नि। नेता र राजनेतामा फरक के?
यो बुझ्न पाए हुन्थ्यो कि अलिकति।
होइन, नेता सिम्पल छ। नेता भनेको त्यो पदमा बस्छ, पद ओगट्छ, त्यसले साधन स्रोतहरूको चाहिँ उपयोग गर्छ, मोज मस्ती गर्छ, त्यो नेता हो। उसले आम जनताको जीवनमा कुनै परिवर्तन
जुन चाहिँ सरकारी कर्मचारीहरू हुन्छन्, ती सरकारी कर्मचारीहरू यहाँ चाहिँ धेरै जसो थाहै के विदेशमा पनि यस्तै हुन्छ कि के हो, यसबारेमा अलिकति हेर्दा।
होइन, त्यसमा दुई किसिमको हुन्छ। विकसित देशहरूमा के हुन्छ, एउटा चाहिँ करियरबाट चाहिँ यो जान्छन् कर्मचारीहरू, करियर त्यसरी ल्याटरली चाहिँ ल्याएर विशेष गरी हाई सिनियर एक्जिक्युटिभहरू त्यसरी ल्याउँछन्। अब हाम्रोमा चाहिँ अब त्यो ल्याउने प्रयास त यहाँ गरे हो नगरे होइन, तर यहाँ त्यसको चाहिँ विरोध भयो। हामी त बडा चाहिँ कन्जर्भेटिभ छौँ नि त्यहाँ, यसरी हामी चाहिँ जकडिएका छौँ कि अलिकति फुक्नै चाहँदैनौँ कि सिस्टमलाई हामी अलिकति लिबरल बनाउनै चाहँदैनौँ। सिस्टम किन लिबरल बनाउन चाहँदैन भने त्यो सिस्टम लिबरल भयो भने मेरो सत्ता डगमगाउँछ भने सबैलाई डर छ। त्यो सत्ता होल्ड गर्नु पऱ्यो नि त, ऊ त डिक्टेटर हो नि त फेरि।
बुझाउनु भयो, नेता भनेको बुझाउनु भयो, राजनीतिक कर्मी भन्नुभयो, विधायक भन्ने अर्को शब्द पनि प्रयोग गर्नुभयो होइन। अनि जस्तो अन्तर्राष्ट्रिय लेभलमा पनि महात्मा गान्धीको इक्जाम्पल दिनुभयो, इन्दिरा गान्धीको इक्जाम्पल दिनुभयो, अब्राहम लिङ्कन, नेल्सन मण्डेलाको इक्जाम्पल दिनुभयो। नेपालको कन्टेक्स्टमा चाहिँ त्यस्तो लिडर यहाँले देख्नुभएको छ कि छैन, एउटा प्रश्न। अर्को सँगै चाहिँ जस्तो मेरो व्यक्तिगत जीवनमा पनि मैले मानेको दुई चारजना लिडरहरू हुनुहुन्छ जसले मेरो जीवन यहाँसम्म पुर्याउनु भयो भन्नुहुन्छ।